त्यसमा हाई लेखेको होला, थोरै बढाइदिनु न, कुन माइक हो यो?
माथि कैलाशैमा बज्यो डमरू, भक्त नाचे घुमे बाँचे कमरू। माथि कैलाशैमा बज्यो डमरू, भक्त नाचे घुमे बाँचे कमरू। ओ भक्त नाचे घुमे बाँचे कमरू। जय हो। दुःख पीडा शिवजी हर, प्रणाम गर्छौ जय भोले शङ्कर, बज्यो डमरू। माथि कैलाशैमा बज्यो डमरू, भक्त नाचे घुमे भाँचे कमरू। दुःख पीडा शिवजी हर, प्रणाम गर्छौ जय भोले शङ्कर, बज्यो डमरू। माथि कैलाशैमा बज्यो डमरू, भक्त नाचे घुमे भाँचे कमरू। ए माथि कैलाशैमा बज्यो डमरू, भक्त नाचे घुमे भाँचे कमरू। ओ भक्त नाचे घुमे भाँचे कमरू।
प्रेम भावले सबैजनाहरूले दुईटै हात माथि गरेर कैलाश अधिपति भगवानको
जय हो।
1 2 3 4 जय हो। श्री राधे।
शिव शिव भनिदिनु होला, मरिजाने मनुष्य यो चोला, बज्यो डमरू। माथि कैलाशैमा बज्यो डमरू, भक्त नाचे घुमे भाँचे कमरू। शिव शिव भनिदिनु होला, मरिजाने मनुष्य यो चोला, बज्यो डमरू। माथि कैलाशैमा बज्यो डमरू, भक्त नाचे घुमे भाँचे कमरू। ओ भक्त नाचे घुमे भाँचे कमरू। नाकको माला निलो छ गला, निधारमा त अग्निको त्यो ज्वाला, बज्यो डमरू। माथि कैलाशैमा बज्यो डमरू, भक्त नाचे घुमे भाँचे कमरू। नाकको माला निलो छ गला, निधारमा छ अग्निको त्यो ज्वाला, बज्यो डमरू। माथि कैलाशैमा बज्यो डमरू, भक्त नाचे घुमे भाँचे कमरू। ओ भक्त नाचे घुमे भाँचे कमरू।
प्रेम भावले दुईटै हात माथि गरेर 1 2 3 4 शिवजीको जय जयकार हो। प्रेम भावले।
भस्म लगाई चन्दन लगाई, बाघम्बरमा बसाउने रमाए, बज्यो डमरू। माथि कैलाशैमा बज्यो डमरू, भक्त नाचे घुमे भाँचे कमरू। भस्म लगाई चन्दन लगाई, बाघम्बरमा बसाउने रमाए, बज्यो डमरू। माथि कैलाशैमा बज्यो डमरू, भक्त नाचे घुमे भाँचे कमरू। ओ भक्त नाचे झुमे भाँचे कमरू।
साह्रै नै प्यारा बज्यो डमरू। माथि कैलाशैमा बज्यो डमरू, भक्त नाचे घुमे भाँचे कमरू। शिरमा गङ्गा बिरल धारा, पार्वतीका साह्रै नै प्यारा बज्यो डमरू। माथि कैलाशैमा बज्यो डमरू, भक्त नाचे घुमे भाँचे कमरू। हे माथि कैलाशैमा बज्यो डमरू, भक्त नाचे घुमे भाँचे कमरू। माथि कैलाशैमा बज्यो डमरू, भक्त नाचे घुमे भाँचे कमरू। ओ भक्त नाचे झुमे भाँचे कमरू, ओ भक्त नाचे घुमे भाँचे कमरू।
बोल कैलाशाधिपति भगवान को
जय जय हो।
ल अब आउनुहोस्, उदार मन भएका र दानवीरका दिव्य मन रूपी नामहरूलाई हाम्रो श्रद्धेय कुशल उद्घोषण गरिरहनुहुने यस विद्यालयका श्रद्धेय शिक्षक दीप सिंह ठकुन्नाज्यूले अबका उदार मन भएका र खुला हात भएका दानवीर दाताहरूको नाम वाचन गर्दै हुनुहुन्छ। एकचोटि जोरदार ताली बजाइदिनु होला। अबको यो यन्त्रध्वनि श्रद्धेय गुरुवरमा।
एकैचोटि अनुरोध यहाँहरूलाई, अलिकता बस्दाखेरि लाइन मिलाएर बस्थे एकदम राम्रो हुन्थ्यो। कोही कता कता कस्तो भइरहेछ, भिडियोहरू लाइभ गइरहेछन्, तपाईँहरूको सबै कार्यक्रम लाइभ गइरहेछ हरेक ठाउँबाट। त्यही भएर बसाइ अलिकता व्यवस्थित, एकको पछाडि एक पछाडि एक राम्रो ढङ्गले बस्ने किसिमको एउटा व्यवस्था मिलाएको छ। जिगज्याग कोही यता कोही उता नभएर कुर्सीहरू लगभग पछाडि राखिदिँदा हुन्छ, अगाडि ठाउँ नभएका मान्छेहरू अगाडितिर बसिदिउँ र अलिकता लाइन मिलाएर मात्रै बस्ने किसिमको अलिकता प्रयास गरिदिउँ है सबैजना। बिचमा पल्लो साइडतिर पनि बाटो अलिकता छोडिदिउँ, वरतिर पनि बाटो भित्र आउनेतिर छोडिदिउँ, अलि अगाडि बस्नु पऱ्यो, अगाडितिर ठाउँ छ, राम्रो व्यवस्थित ढङ्गले बस्ने किसिमको प्रयास गरौँ। धन्यवाद।
धन्यवाद आदरणीय गुरु। यस केदारेश्वर माध्यमिक विद्यालयद्वारा आयोजना गरिएको 11 दिवसीय शिवपुराण ज्ञान महायज्ञमा पाल्नुहुने कथावाचक श्रद्धेय गुरु आचार्य सत्यराज अवस्थीज्यूलाई पुनः नमन गर्दै यहाँ समुपस्थित हुनुभएका सम्पूर्ण आदरणीय गुरुहरूप्रति नमन गर्दै र सम्पूर्ण उपस्थित हुनुभएका धार्मिक धर्मावलम्बीहरूलाई सबैलाई कोटी कोटी नमन गर्दै यो शिवपुराण ज्ञान महायज्ञलाई सौहार्द रूपमा सुसम्पन्न गर्नका लागि र यो शिवपुराण ज्ञान महायज्ञको सफलता, सहकार्य र पूर्ण सहयोग प्रदान गर्नुहुने ती सहयोगी हातहरूलाई यो विद्यालय परिवारको तर्फबाट र शिवपुराण ज्ञान महायज्ञ मूल आयोजक समितिको तर्फबाट कोटी कोटी नमन तथा हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छौँ। एकचोटि सबैले सम्पूर्ण दाताहरूलाई, दानवीर व्यक्तित्वहरूलाई ताली बजाएर अभिनन्दन गरिदिनका लागि म अनुरोध गर्दछु। यो श्री केदारेश्वर माध्यमिक विद्यालयको समृद्ध विकास, उन्नयन र व्यवस्थापनमा सहयोग पुर्याउने उद्देश्यका साथै धार्मिक चेतना र आध्यात्मिक ज्ञान दिलाउनका निम्ति सञ्चालित यो शिवपुराण ज्ञान महायज्ञको आज चौथो दिनमा आजसम्म आइपुग्दा विभिन्न दानवीर व्यक्तित्वहरूले विभिन्न आर्थिक रूपमा, नैतिक रूपमा र सामाजिक रूपमा विभिन्न रूपमा सहयोग गर्दै आउनुभएका छन्। ती दानवीर व्यक्तित्वहरूको शिव बाबाले सुख शान्ति समृद्धि कामना गरून् भन्ने शुभेच्छासहित म ती दानवीर व्यक्तित्वहरूको गर्वका साथ ससम्मान नामावली वाचन गर्ने गुरुजीबाट अनुमति चाहन्छु। यस केदारेश्वर मावि दुर्गा स्थानको विकास साथसाथै हाम्रो धार्मिक आध्यात्मिक ज्ञान र शान्ति स्थापनाका लागि यो आध्यात्मिक कार्यक्रमलाई सहयोग गर्ने र हाम्रो यो समितिलाई र यो विद्यालयलाई थप यस्ता कार्यक्रमहरू गर्नका लागि सकारात्मक ऊर्जा प्रदान गर्नका लागि विभिन्न तौरबाट अहोरात्र खटिँदै आउनुभएका मूल आयोजक समिति लगायत यो क्षेत्रमा भएका, हाल यहाँ नभए पनि देश विदेशमा काम गर्दै आउनुभएका, तराईतिर बस्दै आउनुभएका विभिन्न व्यक्तित्वहरूले सहयोग प्रदान गर्नका लागि, सहयोग सङ्कलन गर्नका लागि पनि अतुलनीय योगदान पुर्याउनु भएको छ। ती व्यक्तिहरूको नामावली म केही यहाँ वाचन गर्ने अनुमति चाहन्छु। हाम्रो महेन्द्रनगरबाट विशेष गरी अहोरात्र आफ्ना आफन्तहरूलाई, सहयोगीहरूलाई विभिन्न सुझाव सल्लाहहरू साथसाथै यो कार्यमा सरिक हुनका लागि सकारात्मक सन्देश फैलाउनुहुने मेलौली नगरपालिका 2 कपर्त हाल महेन्द्रनगर निवासी चन्द्रदेव पाण्डे गुरुज्यूलाई उहाँले विशेष रूपमा सहयोग गर्नुभएको छ। त्यस्तै भानदेव बडु पूजारा गाउँ महेन्द्रनगर निवासी हुनुहुन्छ। त्यस्तै हाम्रो पूर्व कृषि अधिकृत लक्ष्मीदत्त पाण्डेज्यूले पनि विशेष सहयोग गर्नुभएको छ। उहाँको लागि एकचोटि ताली बजाइदिनका लागि म हार्दिक अनुरोध गर्छु। त्यस्तै हाल धनगढीमा बसोबास गर्दै आउनुभएका हाम्रा राष्ट्रिय वाणिज्य बैङ्कमा काम गर्ने, पूर्व राष्ट्र बैङ्कमा काम गर्ने हाम्रा कर्मचारी महेन्द्रदेव पाण्डेज्यूको लागि पनि ताली बजाइदिनु होला। त्यस्तै नवराज पाण्डेज्यू, समाजसेवी नवराज पाण्डेज्यूले पनि विशेष सहयोग गर्नुभएको छ। हाम्रा पूर्व असै साहब हुनुहुन्छ नेपाल सरकारका। त्यस्तै हाम्रो काठमाडौँ बस्दै आउनुभएका व्यक्तित्व हुनुहुन्छ नारायण दत्त बडु, पूर्व इन्सपेक्टर साहबले पनि विशेष सहयोग गरेर आर्थिक सङ्कलनमा सहयोग गर्नुभएको छ। उहाँको लागि पनि ताली बजाइदिनका लागि म अनुरोध गर्छु। त्यस्तै नेपाल प्रहरीमा कार्यरत महेश बडुज्यूले पनि विशेष सहयोग गर्दै आउनुभएको छ। उहाँको लागि पनि ताली बजाइदिनका लागि अनुरोध गर्छु भने त्यस्तै हाम्रा अधिवक्ता वकिल साहब रामदत्त ओझाज्यूले पनि काठमाडौँमा विभिन्न व्यक्तिहरूसँग सरसल्लाह गरी पैसा सङ्कलन गर्नमा सहयोग गर्नुभएको छ। उहाँलाई पनि ताली बजाइदिनका लागि म अनुरोध गर्छु। त्यस्तै भारतबाट पनि विशेष सहयोग गर्नुहुने वीरसिंह नेगीज्यूको नेतृत्वमा पनि विभिन्न रकमहरू सङ्कलन गरिएको छ। वीरसिंह नेगीज्यूको लागि पनि ताली बजाइदिनका लागि म अनुरोध गर्छु। त्यस्तै विदेशबाट रामदत्त पाण्डेज्यूले पनि रकम सङ्कलन गरेर विद्यालयमा पठाउनु भएको छ। उहाँको लागि पनि ताली बजाइदिनका लागि अनुरोध गर्छु भने त्यस्तै विशेष गरेर स्थानीय व्यक्तित्वहरू बलदेव पाण्डे गुरुज्यू हुनुहुन्छ, उहाँले पनि विभिन्न कार्यक्रममा गएर पैसा सङ्कलन गर्नुभएको छ। उहाँको लागि ताली बजाइदिनका लागि अनुरोध गर्छु। त्यस्तै यस समारोहका हाम्रा मूल आयोजक समितिका अध्यक्ष डम्बर पाण्डेज्यू अहोरात्र खटिँदै पैसा सङ्कलनमा विशेष योगदान दिनुभएको छ। उहाँको लागि ताली बजाइदिन अनुरोध गर्छु। त्यस्तै हरिश पाण्डे सर, उहाँकै सुपुत्र हरिश पाण्डेज्यू पनि अहोरात्र खटिँदै आउनुभएको छ। उहाँलाई पनि ताली बजाइदिनका लागि अनुरोध गर्छु भने त्यस्तै विशेष गरेर हाम्रो सम्पूर्ण शिक्षक स्टाफहरू यो विद्यालयमा कार्यरत विभिन्न सम्पूर्ण शिक्षक सर्भिस म्यामहरू पनि अहोरात्र खटिँदै यो पैसा सङ्कलन गर्दै आउनुभएको छन्। उहाँको लागि ताली बजाइदिनका लागि म सबैलाई अनुरोध गर्छु। अब म यो विद्यालयको लागि समृद्ध विकासका साथसाथै यो शिवप्राण ज्ञान महायज्ञमा विभिन्न तवरले आर्थिक सङ्कलन गर्दै यो कार्यमा सफलता प्राप्त गर्नका लागि अहोरात्र खटी आफ्नो अमूल्य उदार मन, स्वस्थ मन का साथसाथै सकारात्मक सोचका साथ यो आर्थिक सहयोग प्रदान गर्नुहुने व्यक्तिका नामहरू, नामावलीहरू उच्च सम्मानका साथ, गर्वका साथ म वाचन गर्ने अनुमति चाहन्छु। हरिश बडु धनप्रसाद सुर्कालबाट 1111 रुपियाँ प्राप्त भएको छ। हेमराज पाण्डे निरज समाजसेवी मेनपा 2 स्याडीबाट 3125 प्राप्त भएको छ। त्यस्तै अमरबहादुर चन्द 1005, त्यस्तै अनबी पौडेल निर्माण व्यवसायी चितवनबाट 3005, तिलकराज बडु बस व्यवसायी धनप्रसाद डोबराबाट 3025, त्यस्तै रमेश चन्द गोरी तथा गोरीचन्द धनचुली पाटनबाट 5000, त्यस्तै मोहन चन्द बगाउँ पाटन 5बाट 2525, त्यस जनकराज जोशी पूर्व प्रसनी पाटन 5 धनचुलीबाट 5555, त्यस्तै रामदत्त पाण्डे समाजसेवी स्याडी ओलीगाउँ गोदावरीबाट रु 3200, वेद प्रकाश लेखकबाट काठमाडौँबाट 15125, त्यस्तै परमानन्द भट्ट पुजारी पाटन 5बाट 7555, जयबहादुर चन्द बगाउँ पाटन 5बाट 2222, सुमित्रा थापा मगर सचिव धनपा 7 कोहलपुरबाट 3125 प्रदान भएको छ। त्यस्तै विनोद प्रसाद जोशी शिक्षक धनचुलीका 5555 प्रदान भएको छ। उहाँले स्वयंसेवकको पनि भूमिका निभाउँदै आउनुभएको छ। त्यस्तै हरिश दत्त बडु अध्यक्ष सुर्कालबाट 5555, त्यस्तै श्री जितबहादुर चन्द पूर्व विद्यार्थी धनचुलीबाट 1500, कैलाश चन्दबाट पूर्व विद्यार्थी धनचुलीबाट 5125, मानबहादुर चन्द हवलदार धनचुलीबाट 5555, विक्रम चन्द समाजसेवी धनचुलीबाट 3115, त्यस्तै नरेश चन्द पूर्व विद्यार्थी धनचुलीबाट 2555, हर्कसिंह जोशी पूर्व विद्यार्थी पदमपुरबाट 2551, त्यस्तै श्री सुरेश टेर पूर्व विद्यार्थी सुनीबाट 555, मानसिंह जोशी समाजसेवी पदमपुर 3000, त्यस्तै दीपक चन्द पूर्व विद्यार्थी धनचुलीबाट 505 प्रदान भएको छ। त्यस्तै हाम्रो कलश यात्राको दिन उठेको चन्दाको विवरण देवदत्त ओझाबाट हाम्रा मेनपा 2 स्याडी हाल महेन्द्रनगर पूर्व ब्याङ्क म्यानेजर एवं यो कार्यक्रममा समुपस्थित आदरणीय गुरुबाट रु 55,555 प्रदान भएको छ। त्यस्तै दिपेन्द्र बहादुर चन्द मेनपा 2 स्याडी हाल धनगढीबाट 11,111, त्यस्तै गोपाल दत्त बडुबाट धनप्रसाद देउला संस्थापकबाट हाम्रो 11,005 प्रदान प्राप्त भएको छ। रमेश सिंह भण्डारीज्यूबाट पानपा 5 देउलाबाट 1025, तपेन्द्र सिंह भण्डारी पानपा 5 देउलाबाट 500, रन्दो सिंह भण्डारी पानपा 5 देउलाबाट 3105, वीरबहादुर चन्दबाट 3125, त्यस्तै धाना पाण्डेबाट मेनपा 2 स्याडी 1130, रामबहादुर चन्द मेनपा 2 स्याडीबाट 3125, ईश्वर दत्त पाण्डे धनप्रसाद हसेखोलाबाट 2505, बलदेव पाण्डे मेनपा 2 स्याडीबाट पण्डित गुरुजी हुनुहुन्छ 3155, त्यस्तै गगन बहादुर चन्द मेनपा 2 स्याडीबाट 1625, डम्बर बहादुर चन्द मेनपा 2 स्याडीबाट 3125, हरिचन्द पानपा 5 बगाबाट 3125, भानबहादुर चन्द पानपा 5 पानपा 5बाट 3125, त्यस्तै कृष्णदत्त भट्ट मेनपा 2 वडा अध्यक्षबाट 7777, फुन्ने सिंह बोहरा पानपा 5 कुलडा का वडा अध्यक्ष 5 नम्बरका वडा अध्यक्ष 2525, रामदत्त बडु दनपा 7 तुडाका 2005, केशव दत्त बडु दनपा 7 सुर्काल टावरका 3125, रामदत्त ओझा मेनपा 2 स्याडी हाल काठमाडौँका 11,100, कपिल बडु दनपा 7 सुर्काल चोराका 1005, त्यस्तै ललित बहादुर चन्द मेनपा 2 ढडौनबाट 1155, त्यस्तै हरिदत्त बडु मेनपा 2 पुजरगाउँ भरणा 3155, उमेश बडु दनपा 7 लक्ष्मीपुरबाट 5155, द्रौपदी बडु दनपा 7 कोइरालीबाट 625, विवेक ओझा मेनपा 2 स्याडी महेन्द्रनगरबाट 10,005, भानदेव बडु दनपा 7 जर्गाबाट 1255, मनोज बहादुर चन्द मेनपा 2 कपर्तबाट 5555, विवेकानन्द पाण्डे मेनपा 2 कपर्तबाट 11,111, चन्द्री चन्द मेनपा 3 ढडौनबाट 1100, मानबहादुर चन्द मेनपा 2 पटौटीबाट 225, नरुवा कामी दनपा 7 सुर्कालबाट 505, देवकी चन्द पानपा 5 बगाउबाट 105, रणबहादुर चन्द मेनपा 3 ढडौनबाट 5555, पार्वती चन्द मेनपा 3 ढडौनबाट 505, वीरसिंह ठकुना पानपा 5 देउला प्राविधिक 2222, वीरसिंह बोहरा पानपा 5 चौडाबाट 3150, महेन्द्र बहादुर चन्द मेनपा 2 कपर्तबाट 4100 प्राप्त भएको छ। त्यस्तै दोस्रो दिनको चन्दा भेटी आम्दानी विवरण छ। प्रताप दत्त भट्ट मेनपा 2 गुवानीबाट 2005, हर्कबहादुर चन्द पाटन 5 धनचुलीबाट 505, टङ्कप्रसाद बडु धनप्रसादबाट 1111, डम्बरदत्त भट्ट मेनपा 2 सेलीबाट 1125, गोपाल दत्त पाण्डे धनपा जर्गबाट 11,000, तारादत्त बडु धनपा 7 सुर्कालबाट 205, श्री तेजसिंह जोशी पाना 5बाट 225, चन्द्रबहादुर चन्द मेनपा 2 स्याडी कपर्तबाट 5555, लक्ष्मीदत्त पाण्डे मेनपा 2 कपर्तबाट 1100, महादेव बडुबाट धनपा 7 लक्ष्मरेका 1155, रामदत्त बडु धनपा 7 सुर्काल गएरका 1155, देवराज पैतला मेनपा 2 लिखोडाबाट 1025, माधवी बोहरा धनपा 7 दयालगाउँबाट 505, श्री डम्बर बोहरा धनपा 7 दयालगाउँबाट 1150, माया बोहरा धनपा 7 दयालगाउँबाट 3155, कृष्णबहादुर चन्द मेनपा 2 पटौटीबाट 1105, धौली बडु मेनपा 2 गुवानीबाट 505, आशिष चन्द मेनपा 2 पटौटीबाट 270, बलदेव बडु धनपा 7 सुर्काल इन्सपेक्टर 5555, नरिदत्त बडु धनपा 7 कोइराली गुवानीबाट 1025, खडक बहादुर चन्द मेनपा 2 सलेनाबाट 1125, श्री भरत भण्डारी मेनपा 2 कपर्तबाट 1111 प्राप्त भएको छ। त्यस्तै यस शिवपुराण महायज्ञमा अहोरात्र खटिँदै यस विद्यालयमा कार्यरत शिक्षक स्टाफहरूको तर्फबाट आएको रकम, प्राप्त भएको रकम म वाचन गर्ने अनुमति चाहन्छु। हरिश बहादुर चन्द प्र मेलौली 3 ढडौलबाट 15,555, नारायण दत्त जोशी सहायक प्र मेलौली 2 सलेनाबाट 15,555, लक्ष्मण दत्त बाग माध्यमिक शिक्षक मेलौली 3 बागोटबाट 15,555, भानुभक्त भट्ट माध्यमिक शिक्षक डिलासरी 4 बैतडीबाट 15,555, देवसिंह ठगुन्ना माध्यमिक शिक्षक पाटन 5 दुवाबाट 15,555, प्रेमराज भट्ट माध्यमिक शिक्षक डिलासनी 4 बैतडीबाट 18,555, गङ्गादत्त भट्ट माध्यमिक शिक्षक दोगडा केदार 4 मैनालीका 10,125, टङ्कप्रसाद जोशी माध्यमिक शिक्षक मेलौली 2 सल्नाबाट 5,555, महादेव बडु र तारा बडुले निमावि शिक्षक दशरथ चन्द्र 7 कोइरालीका 15,555, गणेश बहादुर चन्द निमावि शिक्षक मेलौली 3 ढडौलबाट 15,555, माधव प्रसाद पाण्डे निम्न माध्यमिक शिक्षक मेलौली 2 स्याडीका 15,125, जयदेव जोशी निम्न माध्यमिक शिक्षक पाटन 5 धनचुलीबाट 25,176, महादेव बडु प्रासी मेलौली 2 पुजार गाउँबाट 5,125, गोपाल दत्त बडु प्रासी दनप्रसाद डोबरा 3,333, कविता सुनार प्रासी दोदरा चाँदनी 5 5,155, पुष्पचन्द प्राथमिक शिक्षक मेलौली 2 सलेना 5,555, रेवती पाण्डे बाल विकास मेलौली 2 कपर्त 1,125, हेमन्ती भट्ट बाल विकास मेलौली 2 स्याडी 1,125, तुलसी बोहरा प्राथमिक शिक्षक डिलासरी 5 बैतडी 5,155, नन्दराम लुहार लेखापाल धनप्रसाद सुर्काल 5,555, हेमराज बडु कास मेलौली 2 पुजारगाउँ 3,125। त्यस्तै अन्य चन्दा आर्थिक सहयोग उठेको कुरा वाचन गर्न चाहन्छु। वीरबहादुर चन्द समाजसेवी 1055 कपर्त, शिवशक्ति देवताल कम्प्युटर प्रोपराइटरले 555, शङ्कर दत्त जोशी शाखा प्रमुख 5125 एसडिओ बैतडी। त्यस्तै अन्जु चन्द समाजसेवी 1005, अन्जु चन्द रक्षा चन्द समाजसेवी 1005, निलम चन्द समाजसेवी 1005, लोकबहादुर चन्द समाजसेवी 1005 र अमर बहादुर चन्द पूर्व विद्यार्थी 1005 स्याडी कपर्त। अस्ति हाम्रो पाटन 7 किमतोली दनखोलाबाट आदरणीय गुरु हाम्रा पुजारी बलदेव पाण्डेज्यू हस्ते सङ्कलन भएको रकम वाचन गर्ने म अनुमति चाहन्छु। श्री जनक सिंह बोहरा समाजसेवी 505, लालमणि भट्ट समाजसेवी 125, हरिप्रसाद भट्ट 125, डम्बरदत्त भट्ट 210, टिकादत्त भट्ट 525, धरमसिंह बोहरा भरणा 525, मदनराज भट्ट 125, भोजराज भट्ट 105, महेन्द्र बहादुर चन्द 105, प्रताप भट्ट समाजसेवी 105, खेमानन्द भट्ट समाजसेवी 55, चन्द्रदेव भट्ट 55, गणेशदत्त भट्ट 55, डम्बरदत्त भट्ट 505, केशव बोहरा 150, प्रेमबहादुर चन्द 1045, राजेन्द्र बहादुर चन्द 1005, नरेश प्रसाद भट्ट समाजसेवी 505, चुडामणि भट्ट पूर्व शिक्षक 1105, हरसिंह बोहरा समाजसेवी 505, शिवदत्त पाण्डे समाजसेवी 1111, केशवराज भट्ट समाजसेवी 505, लवदेव पन्त समाजसेवी 505, कर्णबहादुर चन्द शिक्षक 505, उद्धव भट्ट समाजसेवी 505, भानसिंह पेला 500, जयवल्लभ भट्ट 210, डम्बरदत्त भट्ट समाजसेवी 125, शङ्करदत्त भट्ट 150। धन्यवाद। अहिले म यी दातावीरहरूलाई हाम्रो विद्यालय परिवारको तर्फबाट एवं शिवपुराण ज्ञान महायज्ञ मूल आयोजक समितिको तर्फबाट धेरै धेरै हार्दिक बधाई तथा कृतज्ञता ज्ञापन गर्दै यो शिव बाबाले उहाँको र उहाँको परिवारको सुख समृद्धि सुख शान्तिको कामना गरून् भन्ने शुभेच्छा व्यक्त गर्दै फेरि पनि हामीसँग थुप्रै नामावली छ र यी नामावलीहरू वाचन पुनः हामी बीचमा गर्नेछौँ। सबैलाई एकचोटि ताली बजाएर विद्यालय परिवारको तर्फबाट र यो मूल आयोजक समितिको तर्फबाट हार्दिक कृतज्ञता ज्ञापन गर्दै म पुनः कथा वाचनको लागि म यस समारोहमा उपस्थित हुनुभएका आचार्य गुरु कथावाचक आचार्य सत्यराज अवस्थीज्यूलाई नमन गर्दै म बिदा हुन्छु। नमस्कार।
जोरदार ताली बजाइदिनु होला। जय हो। दान दिने दाताहरू निकै छन् भन्नुभएको छ।
सब निकाय भन्न होइन, थपी थपी दिइरहनु भएको छ कि छैन सर? दिइरहनु भएको छ नि। ककलले थप्यो अलग भन्नु होला है, खुसुक्क मलाई आएर। अनि आमाहरू यसो मुसुक्क हाँसिरहनु भएको छ, अब बिस्तारै थप्ला भनेर। टाढा टाढाबाट दाताहरूले दान दिनुभएको रहेछ। सबै सबै दानी मानीहरूको घरमा सदैव सुख शान्ति समृद्धि ऐश्वर्य अभिवृद्धि बनिरहोस् भन्ने कामना गर्दै आउनुहोस् उनै दानवीर दाताहरूको सम्मानमा एउटा सुन्दर भक्ति सङ्गीत पस्किनेछौँ। हरि हरि हरि। दान दिने दाताको जय जय होस्, दान दिने दाताको जय जय होस्, हजुरको जीवन सुखमय होस्।
दान दिने दाताको जय जय हो, दान दिने दाताको जय जय हो, हजुरको जीवन सुखमय हो, हजुरको जीवन सुखमय हो। दान दिने दाताको जय जय हो, दान दिने दाताको जय जय हो, हजुरको जीवन सुखमय हो, हजुरको जीवन सुखमय हो।
भोकलमा ट्रेबल हाल्नु होला। दानवीर दाताहरूको
जय हो। दान दिने दाताको जय जय हो, दान दिने दाताको जय जय हो, हजुरको जीवन सुखमय हो, हजुरको जीवन सुखमय हो।
जय हो।
दान दिने दाताको जय जय हो, दान दिने दाताको जय जय हो, हजुरको जीवन सुखमय हो, हजुरको जीवन सुखमय हो।
प्रेम भावले केदारेश्वरको ताली यसरी होइन, दुईटै हात माथि उचाली उचाली, खै त खै त, आहा।
भोलि भोलि नभन है आजै गरौँ दान, हो कि होइन?
हो नि हो।
भोलि भोलि नभन है आजै गरौँ दान, मरेपछि सजिलो हुन्छ स्वर्गलोक जान, मरेपछि सजिलो हुन्छ स्वर्गलोक जान। दान दिने, दान दिने, दान दिने दाताको जय जय हो, दान दिने दाताको जय जय हो, हजुरको जीवन सुखमय हो, हजुरको जीवन सुखमय हो, हजुरको जीवन सुखमय हो।
जय हो, जय हो, जय हो, जय हो।
दान दिने दाताको जय जय हो, दान दिने दाताको जय जय हो, हजुरको जीवन सुखमय हो, हजुरको जीवन सुखमय हो।
सबैले दानवीर दाताहरूको खै त खै त शङ्कर भगवानको दानवीर दाताहरूको
जय हो, जय जय हो।
1 2 3 4 दानदाताको जय जयकार हो। प्रेम भावले श्री राधे।
दुई हातले दान गरौँ कीर्तन सुनौ कानले, है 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 है। दुई हातले दान गरौँ कीर्तन सुनौ कानले, हजार हातले फिर्ता दिन्छन् हाम्रै भगवानले, हजार हातले फिर्ता दिन्छन् हाम्रै भगवानले। दान दिने, दान दिने, दान दिने।
जय हो, जय हो,
दाताको जय जय हो, हजुरको जीवन सुखमय हो, हजुरको जीवन सुखमय हो। हे दान दिने दाताको जय जय हो, दान दिने दाताको जय जय हो, हजुरको जीवन सुखमय हो, हजुरको जीवन सुखमय हो, हे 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 हजुरको जीवन सुखमय हो।
दानवीर दाताहरूको
जय जय हो।
दान भोलि देउला भन्ने दाताहरूको थपी थपी देउला भन्ने भक्तहरूको
जय जय हो। जय जय हो।
भन्दै अहिलेलाई भने आउनुहोस्, एउटा दिव्य झाँकी छ, फेरि कथामा हामीहरू सरिक हुनेछौँ।
तपाईँ चाहिँ यताबाट अरू बोल्नु, आमाहरू चाहिँ त्यहाँबाट तयार छ।
ल कर्डलेस ल्याइदिनु होला है गुरुजीहरू, त्यहाँ पाठ सिद्धिएपछि कर्डलेस माइक यतै पुर्याइदिनु होला है। दोस्रो कुरा हजुरहरू चारजना
अब ऊ पुग्ने कतिखेर ए भगवान्, ए दौडी।
ल अब आउनुहोस्, एउटा दिव्य सुन्दर एउटा सन्देशमूलक दिव्य झाँकी रहेको छ। यो दिव्य झाँकीमा सबैजनाहरू एकाग्र मनले हेर्नुहोला, बुझ्नुहोला। यसको सार हाम्रो जीवनमा अत्यन्त उपयोगी छ। सबैजनाहरू एकाग्र मनले यो दिव्य झाँकीमा सरिक हुनुहोला।
सीताराम सीताराम सीताराम। यो कहाँ पुगे म डाँडा काँडाहरू? यो न गोदावरी तीर्थ जाउँ भनेर निस्केको पुर्चुणीबाट यो मेलौली पाटनतिर पुगे कि क्या हो? निकै ठुला डाँडा काँडाहरू छन्। यो यति ठुलो पण्डाल लागिरहेको छ, यहाँ के भइरहेको होला? ल, निकै टाढा टाढा घरहरू छन्, तैपनि यहाँ भक्तहरू त खचाखच भरिनु भएको छ। आखिर यो के को आयोजना भएको हो यहाँ? ए, माथि म जस्तै भक्तहरू हुनुहुन्छ, म सोधिहाल्न पर्यो। सीताराम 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 सीताराम। बाबु राधे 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 बाबु।
ए राधे राधे बुवा। ल को सन्त आइपुग्नु भएछ फेरि यहाँ? ओहो राधे राधे
राधे राधे बाबु।
अनि ओहो महन्तजी पो हुनुहुँदो रहेछ त।
हो बाबु हो, हजुरले चिनिहाल्नुभयो बाबु। अनि बाबु, म पुर्चुणीबाट यो गोदावरी तीर्थयात्रा जाउँ भनेर निस्केको, म यहाँ बाटो बिर्सेर कता कता यो मेलौलीतिर पुगे कि जस्तो लाग्यो।
ए ल महन्तजी पनि हजुरले कहाँ बाटो पिराउनु भयो र? भगवान्ले बरु यतैको बाटो हुँदै जानुहोस् भनेर ल्याउनु भयो।
ए
हजुर त यहाँ दिव्य ठाउँमा आउनु भएको छ। ल हेर्नुहोस् त, यो त दुर्गा स्थान हो, जहाँ गत 3 दिनदेखि आज चौथो दिन हो, यहाँ शिवपुराण महायज्ञ चलेको छ।
दिव्य ठाउँ? ए शिवपुराण पो हो?
हो नि,
ए अनि शिवपुराण ज्ञान महायज्ञ ए भव्य रूपले भइरहेको रहेछ बाबु। म त धन्य भएँ, धन्य भएँ बाबु।
हो नि, हो नि महन्तजी, हजुरलाई यो डोरोले बाटोको डोरले कुदाउँदै कुदाउँदै यहाँ यसो यहाँ आएपछि भगवानको दर्शन पनि हुने।
हो बाबु,
यो बाटो जाँदा भगवानको दर्शन गरेपछि पुण्य पनि लाभ हुने।
हो बाबु, तर मलाई जान्न मन लागिरहेको छ बाबु, त्यहाँ कथावाचक को छन् होला बाबु?
ए, कथावाचक को छन् रे? ल प्रभु, हजुरले अहिलेसम्म हेर्नु भएको छैन?
मैले
खै यता फर्किनुहोस् त, ल हेर्नुहोस्। ए, विद्वान गुरु हुनुहुन्छ आचार्य श्री सत्यराज अवस्थी, जसले यो भन्दा केही महिना अगाडि धनगढीमा चतुर्मास सम्पन्न गर्नुभएको थियो।
ए ए त्यो 4 महिनाको बाबु?
हो, उहाँ दिव्य
ए किन नचिन्न? ओ गुरुदेव, गुरुदेव, राधे राधे। हे बाबु, उहाँको बारेमा त मैले यति धेरै सुनेको छु। सुदूरपश्चिममा उहाँ जति ज्ञानी, 18 पुराणकै ज्ञान भएका व्यास मैले आजसम्म देखेको छैन बाबु।
हो नि, हो नि महन्तजी, हजुरले ठिक ठिक भन्नुभयो हो।
ओहो,
अहिलेसम्म सुदूरपश्चिममा हामी कसैले भेटाएका छैनौँ।
हो हो बाबु, मैले पनि दिनदिनै नाम सुनिरहेको हुन्थेँ बाबु। अलि आँखा कमजोर भई टेलिभिजनमा त देख्थेँ, तर प्रत्यक्ष देख्दा अलि चिन्न सकिनँ बाबु। अनि भजन गायक को हुनुहुन्छ नि बाबु?
ए भजन गायक, ल यतापट्टि हेर्नुहोस् त, ए यता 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 चस्मा लगाएर बस्नु भएको छ।
कता बाबु? ए ए हस्,
उहाँको जन्म घर दाङ भए पनि उहाँको कर्म घर कर्म थलो भनेको काठमाडौँ। काठमाडौँबाट यहाँ भजन गाउन, भगवानका आराधनाका भजनहरू यहाँ सङ्गीतमय बनाउन काठमाडौँदेखि यहाँसम्म आउनु भएको छ। ल हेर्नु।
ए मन्जुलजी पो हुन्।
हजुर
राधे राधे बाबु। ए म त धन्य भएँ बाबु आज। अनि उति चस्मा लगाएका को हुन्? राम राम, म जस्तै साधु सन्त जस्तै देखिनुहुन्छ उहाँ त।
हो हो हजुर हो, उहाँ पनि भगवानको अत्यन्त परम भक्त हुनुहुन्छ।
ए
उहाँ पनि महेन्द्रनगरदेखि यहाँसम्म आइपुग्नु भएको छ।
ए
उहाँले यहाँ सङ्गीतमा तबलाबाट भरपुर मनोरञ्जन दिइरहनु भएको छ। ननाच्ने मलाई पनि नाचम नाचम बनाउनु भएको छ।
ए
उहाँको नाम गणेश जोशी छ।
ए गणेश जोशी, हेर्दै गणेश जस्ता हुनुहुँदो रहेछ। खुसी लाग्यो बाबु। अनि त्यो आवाज च्याउ च्याउ निकाल्ने के हो बाबु?
ए त्यो निकाल्ने त्यसलाई अक्टोप्याड भन्छन्, त्यो विदेशी बाजा हो।
ए विदेशी हो।
हजुर,
अनि त्यो त एकदमै मिठो बज्छ बाबु। त्यो वादक को हुन्? त्यो कसले बजाउँछ?
त्यो बजाउँछन् एकजनाले, ऊ त्यो क्यामेरा समाएर उभिएका छ।
ए त्यो शोभित थापा त होइनन् बुटोलबाट? म देखिरह हुन्थेँ बाबु, मलाई ज्ञान छ अलिअलि।
हो हो हो।
अनि बाबु यति दिव्य कार्य भइरहेको रहेछ, अनि खाना बस्नको लागि के कस्तो छ?
ए खाना बस्न त गुरु एकदम आनन्द छ, मिठो पकाएर खुवाउनु भएको छ। खाएका छौँ, बसेका छौँ। यहाँको कहिलेकाहीँ त हामी काफल खान जान्छौँ बिहानै उठेर।
ए काफल हो?
अनि यहाँको अर्ग्यानिक खाने भनेर आज त झन् यहाँको अर्ग्यानिक भनेर कोइरालाको अचार शुद्ध खाइयो होला।
ए गाउँका भक्तहरूले यति धेरै माया गरेर घरबाट ल्याएका हुन् कि समितिले आफैले किनेर ल्याउनुहुन्छ बाबु?
मलाई त खै अहिलेसम्म समितिले हो कि जस्तो लागिरहेछ।
अनि यत्तिकै भक्तहरू सहयोग गर्दैनन् बाबु?
होइन, उहाँहरूले पनि बिस्तारै गर्नु होला नि। बल्ल हिजोबाट त जम्मा हुँदै आउनु भएको छ। अस्तिको दिन त 10-12 जना मात्रै हुनुहुन्थ्यो।
ए म अघिबाट माथिबाट हेरिरहेको थिएँ बाबु, यहाँ त गुरुले आउँदा पनि थचक्क बसेका बसै हुनुहुँदो रहेछ। भक्तहरूलाई अलिकति जानकारी कम होला। ल ठिकै छ।
त्यही भएर हो महन्तजी,
जस्तै हामीले कक्षामा पढ्दा शिक्षक आएपछि जुडुक्क उठ्नु पर्थ्यो, यहाँ त गुरु आयो कि के आयो पत्तै नहुने कि, त्यही भएर मलाई अलिकति यहाँ के कार्यक्रम हो भन्ने जानकारी भएन कि बाबु।
अलिक ज्ञान कम भएर हुन सक्छ महन्तजी।
ए ल त्यो कुरा आज।
अब थाहा पाइहाल्नु हो, अब भोलिबाट अनिवार्य गर्नुहुन्छ त्यो, होइन त?
ए अनि बाबु म यो गाउँवासी सम्पूर्णलाई बिन्ती पनि गर्न चाहन्छु बाबु, समितिलाई धेरै भार हुनु भनेको यो गाउँलाई नै भार हुनु हो है।
हो।
यो कार्यक्रम के का लागि लगाइएको हो बाबु? उद्देश्य के हो यो कार्यक्रमको?
यो कार्यक्रमको उद्देश्य भनेको यहाँ जति पनि भड्केका आत्माहरू छन् उसको शान्तिको लागि, र अहिले जसरी यहाँको केदारेश्वर मावि स्कुल छ नि, यो स्कुलको स्तर उन्नतिको लागि यहाँ राम्रो किसिमको पाठ्य पुस्तकहरू उपलब्ध होस्, यहाँ राम्रो किसिमको पढाइ होस्, यहाँ अक्षयको स्थापना होस् भन्ने एउटा ध्येय राखेर लगाइएको कार्यक्रम हो प्रभु।
हो। ए त्यसो भए यी भक्तहरूका सबै पैसा कोषमै जम्मा हुन्छन्।
एकदम प्रभु।
अनि बाबु यी भक्तहरूले किन नबुझेका होलान्, त्यो पैसा सबै उनीहरूले दान गरेका पैसाबाट साग तरकारी रासन इत्यादि आइरहेको छ। त्यो त यो यज्ञको सबै बराबर त्यो खानामै खर्च हुने जस्तो छ त।
हो, अब
त्यतिका भक्तहरूले अलिअलि तरकारी अलिअलि चामल ल्याइदियो भने त्यो खर्च त बच्थ्यो होला नि बाबु।
बस्थ्यो बस्थ्यो। अब भोलिबाट ल्याउनुहुन्छ होइन, पक्कै ल्याउनुहुन्छ, घरबाट जे सक्नुहुन्छ त्यो ल्याउनुहुन्छ होइन। ल्याउँछु भनेर हात उठाइसक्नु भएको छ।
ए अब बाबु म आफैबाट सुरु गरौँ कि लागिरहेछ, बाटोभरि भिक्षा माग्दा माग्दै। अनि बाबु म त बिर्सेछु, यो बिर्सिने आदत पनि बुढो भइसकेपछि दारी फुलेर रातो भइसक्यो, तर पनि यो आदत बिर्सिने। यति सुन्दर आयोजना।
होइन होइन महन्तजी, तपाईँले दारी फुलेर यो कलियुगको प्रारम्भले हो क्या तपाईँले कलर लाएर यो पहेँलो बनाउनु भयो?
होइन बाबु, जन्मजातै हो यस्तो, मेरो त रातै हो बाबु। अनि बाबु यो यति सुन्दर यो कार्यको आयोजना गर्ने खै समितिहरू को को हुनुहुन्छ?
ए समितिमा त सबै हुनुहुन्छ।
भेट्न मन लाग्यो।
ल हेर्नुहोस्, सचिवालयतिर हुनुहुन्छ, अध्यक्षज्यूले मजाले बसेर हेर्नु भएको छ। ल अध्यक्षज्यू यतै आइदिनु पर्यो अध्यक्षज्यू। ल
अनि बाबु अरू सबैलाई बोलाउ न बाबु।
प्रसाद पनि आउनु पर्यो। ल
ल छिटो बाबु, मसँग समय कम छ, यहाँ पनि के कसो हुन्छ, म दान पुण्य गरेर गोदावरीतिर निस्केछु।
ल प्रधान अध्यापक सबै ल तिनजना अध्यक्षज्यू अगाडि अगाडि लाग्नु भएको छ। ल हेर्नुहोस्।
बाबु उहाँको के नाम अरे, के पाण्डे म सुनिरहेको थिएँ, यहाँका अध्यक्ष के भन्नुभयो?
अब मैले त बोलाउने माध्यम गराइदिएँ गुरु, अब उहाँ आफैलाई सोध्नुहोस् न नाम के रहेछ।
ए
ल
ए ए राधे राधे। ओहो बुवा अध्यक्षजी हजुरको नाम के पर्यो होला? पाण्डे पाण्डे त सुनिरहेको थिएँ, तर के पाण्डे म बिर्सिहालेँ।
डम्बर दत्त पाण्डे सर।
ए डम्बर दत्त पाण्डे, आहा नाम कति सुन्दर छ र यति भव्य आयोजना गर्नुभएको छ। 100 वर्ष होइन 120 वर्ष बाँच्नु होला हजुर त। निकै सुन्दर कार्य गर्नुभएको छ हजुर त, हजुरको त स्वर्गमै बास हुन्छ। र अनि बाबु ए प्राचार्यज्यू ल एकचोटि भेटौँ न, उहाँको नाम के होला?
मेरो नाम हरिश बहादुर चन्द।
ए हरिश बहादुर चन्द राजन पो हुनुहुँदो रहेछ। निकै सुन्दर कार्य गर्नुभएको छ बाबु। यो सुन्दर ठाउँलाई अझै सुन्दर र सङ्गीतमय बनाउनु भएको छ यो सुन्दर कार्य गरेर। अनि अर्को को हुनुहुन्छ?
अरू धेरै छन्।
ए बाबु हजुरको नाम के पर्यो होला?
देवसिंह ठगुन्ना हो गुरु,
ए देवसिंह ठगुन्नाजी, उहाँले के गर्नुहुन्छ नि?
पढाउँछ यही स्कुलमा।
ए यही स्कुलको शिक्षक हुनुहुन्छ। ए ए अन्धकारमा डुबेको बालकहरूलाई ज्ञान बाँड्नुहुन्छ उहाँले हो। आहा निकै सुन्दर कार्य। यस्ता गुरुहरूलाई प्रणाम छ मेरो पनि, मेरो प्रणाम स्वीकार गर्नुहोला। र अध्यक्षजी अनि यो यति ठुलो कार्यक्रमको नेतृत्व चाहिँ कसले गरिराख्नु भएको छ बाबु?
यत्रो कार्यक्रमको यो जुन अगाडि सार्नु भएको छ नि, देवी दत्त ओझाज्यू हुनुहुन्छ।
ए ओझाज्यू पो हुन्?
हजुर हजुर।
कतिले बाबुलाई बोलाउनु त छिटो।
खै कतातिर हुनुहुन्छ प्रभु?
ओझाजी कता हुनुहुन्छ?
ए यता हुनुहुन्छ। ल हेर्नुहोस्, तपाईँको भिडियो खिचिरहनु भएको।
ए एकैछिन।
ल आउनु पर्यो हजुर पनि यतै।
अरे शिव, कति सुन्दर अनुहार, कालो चस्मा, त्यही माथि तिलक। आहा, भगवानका भक्त, श्री राधे।
परम भक्त हुनुहुन्छ, उहाँसँग जस्तो ज्ञान हामीसँग छैन,
हो हो, देख्नैमा ज्ञानी देखिनु भएको छ उहाँ।
अत्यन्त ज्ञानी ध्यानी।
राधे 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 राधे, नमो नारायण।
राधे राधे, नमो नारायण गुरुदेव।
यति सुन्दर कार्य आँट्नु भएको छ। अहो
यो हामीले आँटेको कार्य होइन, हामीले हाम्रो सहयोगले मात्रै भएको होइन, हामीले गरेर होइन गुरुदेव। यो त यति मान्छेहरू जति आछन् नि, उहाँहरूको यति खट्नु भएको छ, यति लागिरहनु भएको छ, यो त खालि नाम मात्रै हाम्रो हो।
हो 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 हो।
सम्पूर्ण काम गर्ने सम्पूर्ण व्यवस्था उहाँहरूको, जम्मै यहाँको विद्यालयको जुन स्कुल छ नि यहाँको सबै सरहरू लागिरहनु भएको छ।
ए आहा
गाउँलेहरू यहाँदेखि लिएर यो एरियाको जति पनि छन्, पाटन नगरपालिका, दशरथचन्द नगरपालिका अनि मेलौली नगरपालिकादेखि लिएर यो सम्पूर्ण मान्छेहरू यति खटेर लागिरहनु भएको छ। स्कुलको उन्नति होस्, प्रगति होस्, यहाँका भएका विकृति विसङ्गतिहरू न्यूनीकरण होस्, विद्यालय राम्रो किसिमले अगाडि बढोस् भन्ने किसिमले उहाँहरू खटेर लागिरहनु। यो त हाम्रो त त्यत्तिकै नाम भन्ने मात्रै हो, कार्य भनेको सबै उहाँहरूको हो यो त।
आहा, बाबु, कति राम्रो विचार हजुरको। सम्पूर्ण भार आफ्नो टाउकोमा भए पनि
त्यसैमा झन् हाम्रो अब यस्ता किसिमका प्रखर प्रवक्ता एकदम सत्यराज गुरु जस्ता अनि सङ्गीत टिमका हाम्रा कार्की सरदेखि लिएर उहाँसम्म यस्ता मान्छेहरू हेर्नु न हो, गणेशजी जस्ता मान्छेहरू यहाँ।
उहाँको त कुरै नगरौँ बाबु, उहाँ त सुदूरपश्चिममा प्रख्यात हुनुहुन्छ र उहाँलाई कसले चिन्दैन र बाबु।
यो आयोजन जुन सबै उहाँहरूले यो आयोजन गरेर यस्तो किसिमको भएको, हामी त के नै के पनि।
बाबु, हजुरको यो उच्च विचार र यो कार्य सम्पूर्ण आफ्नै टाउकोमा भार छ, तैपनि कति साधारण तरिकाले यहाँले जिम्मेवारी पूर्ण गर्नुभएको छ। एकदमै नमन व्यक्त गर्न चाहन्छु बाबु यहाँलाई पनि। निकै सुन्दर कार्य छ। अनि बाबु, मैले अलिकति दान गर्न मन लागिरहेको छ, कसलाई के कसरी टक्र्याउने हो?
अब हजुर त आफै यता भिक्षाटन गरेर हिँड्ने जस्तो देख्नुहुन्छ महात्माजी, हजुरले पनि दान गर्ने?
बाबु, दान त सबैले गर्नुपर्छ, मैले पनि गर्छु। चाहे मैले भिक्षा मागेरै भए पनि अलिअलि झोली भरेको छु बाबु। यही भए पनि म अलिकति यो कार्यक्रम सफल गर्नका निमित्त म पनि दान गर्नेछु बाबु।
ओहो, उच्च विचार रहेछ मन्त्री। ल ठिकै छ, हाम्रो अध्यक्षज्यू ल आउनुहोस् त, ल परमा पनि आउनुहोस्।
बाबु, अलिकति सहयोग गरौँ न, यो झोला भारी हार। ओहो,
के छ महाराज यसमा? ल
यसमा अलिअलि अलिअलि यो
होइन, यहाँ पनि रहेछ त, के हो यो महाराज?
त्यो त मेरो सिरानी हो बाबु।
ए,
अब यसलाई अलिक परै राखौँ। अब यहाँका भक्तहरूले तरकारीहरू के कति ल्याउनु भएको छ, यो भिक्षा मागेर अलिकति एक घरबाट गोबी आएको थियो, यो मैले स्वीकार्छु, कलाकार गुरुहरूलाई खुवाउन काम लाग्ला। त्यसै गरी
ओहो, उच्च विचार। ओहो प्रभु।
अनि बाबु, यो मैले एउटा यो सानो गोबी दिएर त के नै पुग्थ्यो र, तर म जस्तै प्रत्येक व्यक्तिले एक एक गोबी दियो भने समितिको पैसा पनि बच्छ अनि सम्पूर्ण गुरुहरूलाई भोजन गराउन सहज हुन्छ।
हो गुरुदेव, पक्कै पनि यसै गरी उहाँले ल्याउनु भयो नि एउटा घरबाट एउटा गोबी, त्यस्तै हजुरले पनि एक एक घरबाट एक एकवटा गोबी ल्याउनु भयो भने कति हुन्छ ल हेर्नुहोस् त।
बाबु,
पक्कै पनि एक दिन ल्याउनु भयो भने 3 दिनलाई पुग्छ।
यो यसमा नुन छ बाबु, अलिकति नुन।
ओहो, ल ल हेर्नुहोस्, अब तरकारी पकाउनलाई नुन पनि चाहिन्छ। ल नुन पनि ल्याउनु भएछ।
अब त्यसमा मिसाउन यो भिक्षा मागेर आलु ल्याएको थिएँ, म बाटोमै पकाउँथेँ, बरु यो सन्त आज भोकै बस्ला, केही छैन।
ल आलु पनि ल्याउनु भएछ।
यो मैले यहीँ प्रदान गरेँ बाबु।
ल
यो टमाटर र सिमला मिर्चाले अझै स्वाद बढाउला। यति यति सबैले ल्यायो भने समितिको पैसा त यत्तिकै जोगिने भयो।
हो, ल ल हेर्नुहोस् त। ल अध्यक्षज्यू हजुर बोक्नुहोस्। ल
अनि बाबु, निकै दुःख पनि लागिरहेको छ। मेरो यो बुढेसकालको सहारा भने पनि बाटोमा हिँड्दा मैले सुत्दा यो इट्टाको सहारा, यो मेरो जीवन साथी जस्तै यसलाई मैले सिरानी बनाउने गर्थेँ बाबु। तर म आज यो इट्टा पनि दान गर्न चाहन्छु। यो मेरो एक इट्टाले त केही नहोला बाबु, तर यो एक एक इट्टा सम्पूर्ण भक्तहरूले दिए भने केही न केही भवन निर्माण गर्न, टोयलेट बाथरुम निर्माण गर्न, अफिसहरू क्लासरुमहरू निर्माण गर्न सहज हुन्छ उहाँहरूलाई। त्यही भएर
यहाँ शैक्षिक भवनहरू अलिक कम देख्छु।
ओहो
यस्तै इँटा सक्नेले जे सकिन्छ दान गरौँ, सक्नेले पैसा होइन, नसक्नेले ल पैसै छैन, आफूसँग सामानै छैन भने काम यहाँ चल्दाखेरि आएर आफ्नो श्रमदान गरौँ। सकिन्छ भने एक एकवटा इँटा जे सकिन्छ, सक्नेले इँटा, बालुवा सक्नेले बालुवा होइन, सिमेन्ट सक्नेले सिमेन्ट, यसै गरी सबैले एक एक चिज ल्यायो भने त अवश्य आफै बन्छ यो स्कुल।
बाबु
हजुर हजुर,
अब यो मैले भिक्षा माग्दै ल्याउँदा यतिको पैसा मसँग बचेको छ बाबु। मैले धेरै सहयोग त गर्न सकिनँ। अब यो पैसा पनि अक्षय कोषको लागि निकै सहयोग हुन्छ।
हो हो गुरुदेव, पक्कै पनि यो अक्षय कोष यहाँ स्थापना हुँदैछ अहिले।
हो, मेरो नाम पनि म लेखाउनेछु।
यो यही प्राणबाट, शिव प्राणबाट अक्षय कोष निर्माण गर्ने एउटा लक्ष्य पनि राखिएको छ महादेव, महात्मादेव।
हो बाबु, त्यही भएर म यो पैसा, भिक्षा मागेको पैसा म पनि दान गर्न चाहन्छु।
ल, अध्यक्षज्यूलाई प्रदान गर्नुहोस्। उहाँले अक्षय कोषमा स्थापना हुने गरी हजुरको नामसहित अक्षय कोषमा जम्मा गरिदिनुहुन्छ।
ल अध्यक्षज्यू र सम्पूर्ण भक्तहरूलाई दुई हात जोडेर बिन्ती गर्न चाहन्छु, यहाँहरू पनि सकिन्छ भने दान, सकिँदैन भने योगदान, नभए इट्टा दान, बालुवा दान, यहाँहरूले जे सक्नुहुन्छ त्यही दान गरेर यो कार्यक्रमलाई सहज र सभ्य र भव्य तरिकाले सफल गर्नका लागि यहाँहरू सबैजना जुट्नुहुनेछ र आफू पनि आएर छरछिमेकमा रहेका सबैजना भक्तहरूलाई पनि ल्याएर यो कार्यक्रमलाई के कसरी सफल पार्न सकिन्छ सबैजना जुट्नुहुनेछ भन्ने आशा गर्दछु। निकै लामो यात्रा छ बाबु, अहिले म निस्किन्छु।
ओहो, ल गुरुदेव, आज यतै बसेर यतै भजन कीर्तन गर्ने, भगवानको प्रवचन सुन्ने, यतै ध्यान मन लाएर आज बस्न मिल्दैन यतै?
बाबु मैले निकै टाढा पुग्न छ, साधु सन्तहरूको एक ठाउँमा ठेगान हुँदैन बाबु, मैले मेरो गन्तव्यतिर निस्किनु छ, म चाहिँ जान्छु।
हुन्छ हुन्छ महादेव, महात्मादेव, हुन्छ।
अनि बाबु मेरो हातबाट आज दान पुण्य गर्न लेखेको रहेछ, यो त एकदमै मेरो सौभाग्यको कुरा हो। यति सुन्दर शिव पुराणमा आज मैले दान गर्न पाएँ। अझै बाबु म फर्किने बेला पनि अझै भक्तहरूले मलाई दान दिन्छन्, मलाई भिक्षा दिन्छन् भने म अझै थप्नेछु बाबु।
हो हो प्रभु, हजुरले थप्नु होला, तर थप्नलाई 17 गतेसम्म आइपुग्नुपर्छ। फेरि फेरि 17 गतेपछि आउनुभयो भने दान हुँदैन नि, फेरि चन्दा हुन्छ।
ए हुन्छ बाबु, म पक्कै थप्नेछु, दिन्छु नि बाबु,
त्यसपछि त 17 गतेसम्म यहाँ आएर जसले पनि दान गर्नुहुन्छ, जसले पनि पैसा दिनुहुन्छ या जे दिनुहुन्छ, 17 गतेसम्म दान हुन्छ। तर 17 गते यो यज्ञ समापन भएपछि दिनुभयो भने नि यो दान हुँदैन, हजुर चन्दा हुन्छ। त्यसैले हजुर 17 गतेसम्म त आइपुग्नुहुन्छ होला।
दिन्छु बाबु। दान त जति थपी थपी दियो त्यति राम्रो हो नि।
हो,
ल बाबु अहिले म निस्किन्छु। व्यास गुरुदेवलाई पनि उहाँका चरण कमलमा प्रणाम।
जय हो महाराज।
सङ्गीत मण्डली
ल यात्रा मङ्गल।
हस्।
राधे राधे।
राधे राधे। अब दान दिएपछि नचोर्ने चलन छ कि बाबाजी, एउटा भजनमा नाचेर जानु पर्यो है त।
ए हुन्छ हुन्छ, नाच
ल महाराजजी, अब यसो नाचेर।
बाबु।
हजुर
अनि मेरो इच्छा थियो सम्पूर्ण भक्तहरूलाई एक्लै नछोडाएर सबैसँग नाच्ने इच्छा थियो, के यो पुरा होला त?
हुन्छ नि महाराज, किन नहुन।
खै सबैजना,
मेलौलीका बैतडीका भक्तहरू निकै जाति आज्ञाकारी छन्, मान्लान् नि महाराज।
खै भक्तहरू सबैजना एक नछोडेर यो सन्त यो महात्मासँग यहाँहरू सबैजना नाच्नु होला। सबैजना उठौँ त, सबैजना उठौँ।
ल
म यहाँहरूलाई बिन्ती गर्छु, सबैजना उठौँ, कुर्सीमा बसेका पनि उठौँ।
हो महाराज, यो कुर्सी त छोड्ने मनै हुँदैन, कसरी उठ्नु।
हरे हरे दान गर दानी केही होइन मर्दा लैजाने, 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 हे भगवान दान गर दानी केही होइन मर्दा लैजाने, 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 हे भगवान, दान गर दानी केही होइन मर्दा लैजाने, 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 लैजाने। हरे हरे मेरो मेरो भन्छौँ सबले, मेरो केही छैन, मेरो मेरो भन्छौँ हामी, मेरो केही होइन। एक्लै आयो एक्लै जान्छौँ, लानु केही छैन, वैकुण्ठ भिरालो, वैकुण्ठ भिरालो दान दिने दानीलाई, वैकुण्ठ ओह्रालो दान दिने दानीलाई, वैकुण्ठ भिरालो दान दिने दानीलाई, वैकुण्ठ ओह्रालो दान दिने दानीलाई, वैकुण्ठ ओह्रालो दान दिने दानीलाई, वैकुण्ठ ओह्रालो दान दिने दानीलाई। हे भगवान, वैकुण्ठ ओह्रालो दान दिने दानीलाई, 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 दानीलाई।
बोल दानवीर दाताहरूको समस्त भक्तवृन्दहरूको
जय जय हो, जय जय हो।
सदाचारं श्रावयाशो येन लोकान् जयेद् बुधः। धर्माधर्ममयान् ब्रूहि स्वर्गनरकदांस्तथा। ऋषिहरूले भन्नुभयो, गुरुदेव, यो संसारमा भगवानको पूजा गर्दा विशेष के ध्यान दिनुपर्छ? कसरी भगवानको पूजा गर्यो भने भगवान प्रसन्न हुने गर्छ? सूतजी महाराजले भन्नुभयो, ऋषिवर, त्यो व्यक्तिले गरेको पूजाबाट भगवान प्रसन्न हुनेछन् जो व्यक्ति सदाचारी छ। सदाचारयुतो विद्वान ब्राह्मणो नाम नामतः। सदाचारी भएर यदि कसैले भगवानको पूजा आराधना गर्छ भने त्यसले गरेको पूजा आराधनाबाट भगवान प्रसन्न हुने गर्छ।
थोरै थोरै मोनिटर खोलिदिनु त, थोरै मोनिटर खोलिदिनु।
आचारहीना न पुनन्ति वेदाः। आचारबाट यदि कोही हीन भयो भने त्यसले जति कर्म गरे पनि त्यो महाराज तर्नेवाला छैन। पहिलो कुरा हो सदाचार। प्राणीमा आचरण हुनुपर्छ। आचरण बिनाको प्राणी महाराज बेकार हो। विशेष गरेर आचार विचार आहार व्यवहारमा विशेष ध्यान ब्राह्मणले पुर्याउनु पर्छ। सदाचारले युक्त भएको ब्राह्मण मात्र ब्राह्मण हो, नामले मात्र कोही ब्राह्मण हुँदैन। वेदाचारयुतो विप्रो हेतैरेकैकवान् द्विजः। वेद को अध्ययन करने वाला और आफ्नो आचरणमा बस्नेवाला, यो नै द्विज ब्राह्मण हो। यी इतर महाराज ब्राह्मण हुन सक्दैन। यी नै पण्डित हुन्। पण्डः सद असद विवेकिनी, जोसँग सद असद विवेक छ त्यो पण्डित हो। केवल वस्त्र लगाएर महाराज ब्राह्मण पण्डित हुन सक्दैन, ज्ञान हुनुपर्छ, आहार शुद्ध हुनुपर्छ, खानपान ठिक हुनुपर्छ, व्यवहार ठिक हुनुपर्छ, संगत ठिक हुनुपर्छ। त्यो ब्राह्मण सर्वोत्कृष्ट हो। आफ्नो आफ्नो धर्मको पालन सबले गर्नुपर्छ। सबले आफ्नो कर्म छोड्नु हुँदैन। सर्वो ह्युषः प्राङ्मुखश्च चिन्तयेत् देवपूर्वकान्। सबैले आफ्नो जीवनमा के गर्नुपर्छ? नर नारी जीव जगत प्राणीहरूले महाराज सबभन्दा पहिला दिनमा बिहान निद्रा खुल्यो भने ब्रह्म मुहूर्तमा निद्रा खोल्नुपर्छ। सूर्योदय हुनुभन्दा महाराज कमसेकम 2 घडी अगाडि उठिसकेको हुनुपर्छ। ब्रह्म मुहूर्तमा उठ्ने और उठ्ने बित्तिकै बिस्तराबाटै एक कर्म गर्नुपर्छ, चिन्तन गर्नुपर्छ। उठ्ने बित्तिकै पूर्वतर्फ मुख गर्ने और हृदयमा चिन्तन गर्ने। धर्मान् अर्थांश्च तत्क्लेशान् अयं स व्ययमेव च। आज मैले दिनभरिमा धर्म के गर्ने हो, धन कति कमाउने हो, त्यो धन कमाउनको लागि र त्यो धर्म गर्नको लागि दिनभरि कति कष्ट गर्नुपर्ने हो, और आज दिनभरिमा मैले कति खर्च गर्ने हो, यो तालिका बिस्तराबाट उठ्ने बित्तिकै हुनुपर्छ। सब देवी देवताहरूलाई प्रणाम गरेर बिस्तराबाटै के के विचार गर्ने? सबभन्दा पहिला आज दिनभरि मैले धर्म के गर्ने, कुन मन्दिर जाने, कुन पाठ पढ्ने, कुन मन्त्र जप गर्ने, कहाँ दीन दुखीलाई सहयोग गर्ने, पहिले महाराज बिस्तरबाटै कल्पना गरिसक्नुपर्छ। यो कल्पना नभई नउठ्नु, नत्र दिन बेकार हुने हो, त्यो दिन बाँझ हुने हो। यो कल्पना नगरी यदि उठ्नुभयो भने बिस्तरामै बसेर चिन्तन गर्नु, आज दिनमा मैले यो परोपकार गर्नै पर्छ और मैले यो पापी पेट भर्नको लागि, यो परिवारको लालन पालनको लागि धन पनि कमाउनै पर्छ। धन बिना संसारमा केही सम्भव छैन। हर वस्तुको लागि धन आवश्यक छ। त्यसैले अर्थ संकलन कसरी गर्ने त्यसको विचार गर्ने। और धर्म र अर्थको लागि व्यक्तिलाई सहज हुँदैन। धन कमाउन र धर्म कमाउन त्यति सजिलो छ महाराज? सबभन्दा कठिन त धर्मै कमाउन हो। त्यसको लागि कति पीडा हुने हो, त्यो पीडाको पनि विचार गर्नु। हेट्टाइ लखडी भयो भनेर मन्दिर नजाने होइन, पहिल्यै विचार गर्ने हो, आज जसरी पनि हिँड्नुपर्छ, संकल्प लिइसक्नुपर्छ। और दिनभरिमा गर्नुपर्ने व्यय के हो? दान कति दिने, परिवारको लागि खर्च कति गर्ने आदिको चिन्तन प्रातःकाल गर्नुपर्छ। और निशान्त्यायाम ओषाज्ञेया यामार्धं सन्धिरुच्यते। यति चिन्तन गरेर जहाँ उठ्नुभयो, उठिसकेपछि महाराज मलमूत्र आदि त्याग गर्नुपर्छ। पुनः स्नान, दन्तधावन आदिका नित्य कर्महरू गर्ने। सब कर्म गरिसकेपछि पुनः भगवानको पूजा सन्ध्या वन्दन गर्नुपर्छ। स्नान गर्दा विशेष विचार गर्नुपर्छ। जुन जलाशयमा, जुन स्थानमा हामी स्नान गर्छौँ, यदि स्नान गर्दा हामीले नदीमा स्नान गर्यौं, बग्दै गरेको पानीमा स्नान गर्यौं अथवा कुवामा स्नान गर्यौं भने विचार यो गर्नुपर्छ कि जुन वस्त्र लगाएर स्नान गरेका हौं त्यो वस्त्र त्यहाँ न त निचोड्न पाइन्छ न त्यहाँ धुन पाइन्छ। धौत वस्त्रं समादाय पञ्चकच्छेन धारये।
5 बजे भन्नु, 5मा ल।
नद्यादि तीर्थ स्नाने तो स्नान वस्त्रं न शोधये। नदी तलाब आदिमा स्नान गर्यौं भने तीर्थ आदिमा त्यो स्नान गरेको जलमा वस्त्रहरू निचोड्नु हुँदैन और सकभर वस्त्र धुनु पनि हुँदैन। त्यत्तिकै वस्त्र झोलामा हाल्ने, कहीँ बाहिर आएर निचोड्ने आदि धुने काम गर्नुपर्छ। वापी कोपगृहादौतो स्नानाद ऊर्ध्वं नयेत बुधः। स्नान गर्दा विशेष विचार गर्नुपर्छ। पहिला खुट्टा धुनुपर्छ, फेरि महाराज घुँडाबाट पानी हाल्नुपर्छ, तलबाट पानी हाल्दै हाल्दै लास्टमा टाउकोबाट पानी हाल्नुपर्छ। स्नानको विधि हो। जसरी नदीमा जाँदा पहिला खुट्टाबाट महाराज आरामले बिस्तारै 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 कण्ठसम्म धम्म डुबुल्की लगाउँछौँ, घरमा नहुँदा पनि त्यसरी नै कल्पना गर्नुपर्छ। स्नान आदि भइसकेपछि टीका, त्रिपुण्ड आदि चन्दन लगाउनु पर्छ। खाली महाराज माथा चानी कहिल्यै रहनु हुँदैन। खाली निधार महाराज अशुभको संकेत हो। कसैको निधार खाली छ, हाम्रो यात्रा सुरु भयो, हामीले यात्रामा यदि निधार खाली भएको व्यक्तिको दर्शन गर्यौं भने यात्रा समेत अमंगल हुन्छ, अशुभ सूचक। नारीको त झन महाराज यदि नारीले सुहाग भरिन टक्क टीका चट्काइन भने त्यो नारीलाई देख्यो भने यात्रा नगरे हुन्छ। नारीहरूले स्नान गरिसकेपछि केश तुरन्त कोर्नुपर्छ।
केश कोरिसकेपछि केशलाई बराबर बाट्नुपर्छ। केशलाई नबाँधिकन खुला छोड्ने होइन, त्यो त भूत प्रेत राक्षसहरूले छोड्छन् महाराज केश खुला। नारीले त टप्प बाँधिदिने। केश खुला भएकी महाराज भूतनी जस्ती नारी देख्यो भने त्यो दिन नै अमंगल हुन्छ। केश बाँधिदिनुपर्छ। खुला केश कहिल्यै हुनु हुँदैन। और टाउकोमा वस्त्र अनिवार्य हुनुपर्छ। नारीको टाउकोमा महाराज हर क्षण वस्त्र हुनुपर्छ। अब अहिले हालेर के हुने हो, आगा पाछालाई हाले। महाराज सकभर वस्त्र यस्तो हुनुपर्छ कि महाराज नाकसम्म ढाकिने, पराए पुरुषको दृष्टि कुनै पनि हालतमा नपरोस्, त्यसको लागि यसको व्यवस्था। खुला केश र खाली टाउको यदि नारी हिँड्छ भने तिनले गरेका कर्म त्यति सफल हुँदैन। आगा पाछा नहालेलाई पूजा गरिन्ज्या जरुर हाल्या। पूजा पाठ सन्ध्या आदिमा महाराज टाउको छोप्नुपर्छ। यसमा बहुत ठुलो विज्ञान छ। यो रूढिवादी थोडी न हो, यो त महान विज्ञान हो। यी आजका विज्ञानको व्याख्या गर्ने वाला के थाहा पाउँछन् शास्त्र के हो? जहाँ विज्ञान अन्त हुन्छ त्यहाँ आध्यात्म सुरु हुन्छ। किन टाउको छोप्ने भनेको हो? पूजा पाठ गर्दा, भोजन आदि बनाउँदा नारीको त सारा जीवन घरमै हुन्छ। त्यो भोजन प्रसादीमा केश नखसुन्। पूजा गर्दा पूजा सामग्रीमा महाराज यी केशहरू रौँ नजाउन्। एक केश पनि गयो भने महाराज सारा वस्तु अपवित्र हुन्छ। त्यो कुनै पनि वस्तुमा मदिरा भन्दा अत्यधिक अपवित्र यदि कुनै वस्तु छ भने त्यो हो केश र नङ परेको वस्तु। तब सकभर नङ पनि पाल्नु हुँदैन, केश बाँधेर राख्नुपर्छ। यो कारणले भनेको हो, न कि यो रूढिवादी हो। महाराज पुनः नारीले सदैव सुहाग भरिराख्नुपर्छ। सिन्दूर एक क्षण पनि महाराज छुट्नु हुँदैन। त्यो उसको पहिचान हो, आफ्ना पतिको अखण्ड सौभाग्यको कामना हो। नारीले महाराज दिनभरि श्रृङ्गार पनि गर्नु हुँदैन। दिनभरि दर्पण हेऱ्यो, लाली पाउडर खल्तीमा राख्यो महाराज, फेरि पुच्छिक्यो कह भने लायो हेऱ्यो महाराज। अत्यधिक उपटन श्रृङ्गार पनि गर्नु हुँदैन, ठिक्क त्यो पनि बिहान गर्ने छुट्टी महाराज। दिनभरि लाली लिपस्टिक टेन्ट पेन्टैमा गयो भने घरको काम को गर्ने महाराज? यसको मतलब यो होइन कि श्रृङ्गार गर्नु हुँदैन, श्रृङ्गार अनिवार्य गर्नुपर्छ, तर एक समय गर्ने, बार बार दर्पण नहेर्ने। नारीले सदैव पतिको आज्ञामा तटस्थ रहने, पतिलाई परमेश्वर सम्झेर पतिको पूजा गर्ने। प्रातःकाल उठ्ने बित्तिकै पतिको चरणमा टाउको राखेर प्रणाम गर्ने।
तमन गरन छौ कि नै? इसो इसो गरे गरे ती जादिन त सबै गद्दान हैन। ल त्यही पनि धेरै हो। ल पति परमेश्वर हो, हरिभावले पतिको सेवा गरेको। अब आजबाट दिनादिन चरण छोया पतिका। नारीको लागि तीर्थ, मन्दिर, पूजा पाठ, सन्ध्या वन्दन सब पति हो। उसको लागि सर्वस्व पतिका श्री चरण। अरे एक समस्या छ महाराज, पानी खान पहिले समस्याले दिया, यही खानैको समस्या हो महाराज। नारीहरू त महान छन्। आज नारीकै कारणले धर्म टिकेको छ। हर नारी आफ्ना पतिलाई परमेश्वर मान्न तयार छ। तमन तयार छौ कि छैन? भएबाट इसो इसो गर, खालि इसो इसो गर्दैन भनियालाई मान्नु हो, फेरि भलबठे एक झन्झट अर्को थप्यो महाराज। दिनभरि काम गरेर पति थकेका भए बेलुका महाराज सुन्दर रूपले सेवा गरे है। पहिला पहिला नारीहरू पतिदेवका चरण महाराज सेवा गरे। आज भल खुट्टा दबाउन त परै जाओस् महाराज, दबाइदियो भने घाँटी दबाउन बेर लाग्छ। कहाँ गयो यो सेवा भाव? पतिले भोजन नगर्दासम्म भोजन गर्नु हुँदैन। पतिको आज्ञा बिना घरको ढोकाबाट बाहिर जानु हुँदैन। आफ्नो आँगनभन्दा बाहिर जानु पर्यो भने पतिको आज्ञाले मात्र जानुपर्छ। पतिको आज्ञा बिना यदि घरबाट बाहिर गयौँ भने त्यसको दोष लाग्छ। महाराज, पतिले एकचोटि बोलायो भने उताबाट आवाज दिने होइन, के हो क्या हो बोलाउने, अह चुपचाप आवाज आयो सिधा हाई पतिदेव, त्यो पनि टाउको उठाएर होइन, टाउको तल गरेर आज्ञा होस्। घर जे काम गर्द लारे भए पनि आवाज सुन्यो कि जाने हो, म अहिले यो गल्ला भने पाछा आउलो भनेपछि पति सेवा भएन। सुन्ने बित्तिकै तुरन्त जो दौड्छ त्यो पतिको आज्ञा। काम सकेपछि त महाराज उसै पनि आउने हो, बोलाउन किन पर्यो है? हजार लाख काम छोडेर पनि पतिको आज्ञा मान्नु नै पत्नीको परम धर्म। सदाचार के हो? यही हो सदाचार। नारीहरू पतिलाई परमेश्वर मान्न तयार छन्, तर महाराज सबै पति परमेश्वर बन्न पनि त तयार छैनन् है। अरे आमा, नारीहरू त यति भोली भाली छन्, सब परमेश्वर मानेर पुज्न तयार छन्, परन्तु महाराज धिक्कार यो हो कि पति परमेश्वर बन्न तयार छैन। बेलुका अँध्यारो नभइकन महाराज एक खुट्टाको जुतो बजारमै एक सर्ट च्यातिएको, ए बुढी ढोका खोल भन्दै महाराज झ्यालतिर ढक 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 गर्छ। बाहिर हो कि भित्र, बुढा यो झ्याल हो ढोकातिर आऊ भन्यो भने वहीँ झगडा सुरु गरिदिन्छ। अब कसरी परमेश्वर मान्ने महाराज?
परमेश्वर त ढलेका ढलै छन् महाराज, उठाउनै गाह्रो छ है। एक सर्ट बजारै छ, एक जुत्ता खुट्टामा, एक जुराब खुट्टामा महाराज। आयो कि महाराज बस डन्डा समातेर कुट्न तयार छ। अब कन्या खुट्टा धुने हो कि महाराज गहर सम्हाल्ने हो, कहाँ बिसाउने हो महाराज? दुःख त नारीलाई कम छैन महाराज। जीवनमा मदिरा पान गर्ने वाला पति यदि कसैलाई मिल्यो भने त्यो नारीको लागि संसारमा नरक हो। त्यसले जीवन जिते जी यमराजको नरक भोग्नु पर्दैन महाराज। यही धरामा त्यो घर नरक हो जुन नारीको जीवनमा पति मदिरा पान गरेछ। मदिरा पान गर्यो भने झगडा आदि अवश्य हुने। त्यसैले पतिले पनि परमेश्वर बनिदिनु पर्यो महाराज। जुन घरमा नारीको सम्मान गर्न सक्दैन पुरुषले, त्यो घरमा बस्ने अधिकार समेत पुरुषलाई छैन महाराज। नारी त साक्षात लक्ष्मी स्वरूपा हो, त्यसको त पूजा गर्ने हो। नारी त देवी हो, नारी त दुर्गा हो, नारी त महाराज प्रकृति हो, नारी जननी हो। यिनको त सदैव पूजा गर्नुपर्छ। त्यसैले त हाम्रो संस्कृतिमा कन्याको चरण धोएर जलपान गर्ने चलन छ। आजभोलिका यी भौतिकवादीवाला दुष्टहरूले भनिदिए नारीको अपमान छ। अरे हर नारीको चरण धोएर जलपान गर्ने, नवदुर्गा मानेर पूजा गर्ने, देवी मानेर आराधना गर्ने धर्म हाम्रो संस्कृति हो, हाम्रो सनातन हो महाराज। नारीको अपमान कहाँ? नारीलाई त सर्वोत्कृष्ट देवीको स्थान दिएर महाराज जन्मदेखि नै पूजा सुरु गरेको। कहाँ नजाने लालचमा फर्काइदिन्छ। महाराज, नारी नै हाम्रो सनातन सभ्यताकी सर्वश्रेष्ठ हो। त्यसैले हर पुरुषले विचार गर्नुपर्छ, नारीको हर क्षण सम्मान गर्नुपर्छ। जुन घरमा नारीको अपमान हुन्छ त्यो घरमा पूजा पाठ आदि केही नगरे पनि हुन्छ, केही फल मिल्नेवाला छैन। किनकि नारी त देवी हो, नारी त शक्ति हो, नारी त दुर्गा हो, नारी लक्ष्मी हो। यो आचरण जीवनमा हुनुपर्छ। हाम्रो सनातन कति गौरवमय छ। आजभोलि आमाहरू कहीँ कहीँ भन्छन्, नै नै स्त्री पुरुष सब एकै हो महाराज। एकै होइनौ, नारी सर्वश्रेष्ठ हो। सारा पृथ्वीमा यदि कुनै श्रेष्ठ छ भने नारी हो। एकै कसरी भए महाराज? सर्वश्रेष्ठ वस्तुसँग अरूको तुलनै हुन सक्दैन। त्यसैले बराबर होइन, नारी सर्वश्रेष्ठ हो। हाम्रो धर्ममा नारीको पूजा, ढुङ्गाको पूजा, पशुको पूजा, पक्षीको पूजा, सबको पूजा हुन्छ। त्यसैले सबभन्दा श्रेष्ठ धर्म वैदिक सनातन धर्म हो। बोल सत्य सनातन धर्मको यस्तो दिव्य कहाँ छ महाराज?
जय जय हो।
नारीको पूजा, नरको पूजा, पशुको पूजा, पंक्षीको पूजा, माटोको पूजा, रुखको पूजा, ढुङ्गाको पूजा, सर्पको पूजा, जे कुन वस्तुको पूजा हुँदैन भन्नु त। सबको पूजा, सबलाई भगवान मान्ने धर्म सनातन धर्म हो।
हरे म त लाउँछु रुद्राक्ष माला, स्वधर्मलाई छोड्दैन ज्यान जाला। म त लाउँछु रुद्राक्ष माला, स्वधर्मलाई छोड्दैन ज्यान जाला। म त लाउँछु रुद्राक्ष माला, स्वधर्मलाई छोड्दैन।
देशमा 33 कोटी देवताको वास, यही देशमा 33 कोटी देवताको वास। हिन्दू धर्म हाम्रो धर्म नगर्नु है नाश, हिन्दू धर्म हाम्रो धर्म नगर्नु है नाश। म त लाउँछु रुद्राक्ष माला स्वधर्मलाई छोड्दैन ज्यान जाला। म त लाउँछु रुद्राक्ष माला स्वधर्मलाई छोड्दैन ज्यान जाला। स्वधर्मलाई छोड्दैन ज्यान जाला।
सबैले तालीको सेवा गर्दै खै त खै त ताली हराइयो।
सनातन हाम्रो धर्म हिन्दू धर्म हाम्रो, सनातन धर्म हाम्रो हिन्दू राष्ट्र हाम्रो। मुक्तिनाथ हाम्रो हजुर पशुपति नि हाम्रो, मुक्तिनाथ नि हाम्रो हजुर पशुपति नि हाम्रो। म त लाउँछु रुद्राक्ष माला स्वधर्मलाई छोड्दैन ज्यान जाला। हे म त लाउँछु रुद्राक्ष माला स्वधर्मलाई छोड्दैन ज्यान जाला। हे स्वधर्मलाई छोड्दैन ज्यान जाला।
तालीको सेवा गर्दै सबैजनाहरूले दुईटै हात माथि गरेर जय हो। श्री शिव महापुराणको
जय जय हो। अरे गाईको पूजा भाइको पूजा सबको पूजा हुन्छ, गाईको पूजा भाइको पूजा सबको पूजा हुन्छ। पितृ उद्धार गराउने अर्को धर्म कुन छ, पितृ उद्धार गराउने अर्को धर्म कुन छ। म त लाउँछु रुद्राक्ष माला स्वधर्मलाई छोड्दैन ज्यान जाला। म त लाउँछु रुद्राक्ष माला स्वधर्मलाई छोड्दैन ज्यान जाला। हे म त लाउँछु रुद्राक्ष माला स्वधर्मलाई छोड्दैन ज्यान जाला। अरे स्वधर्मलाई छोड्दैन ज्यान जाला। अरे स्वधर्मलाई छोड्दैन ज्यान जाला। अरे स्वधर्मलाई छोड्दैन ज्यान जाला।
ल एकचोटि जोरदार ताली बजाइदिनु होला हाम्रो देवदत्त ओझा सरको लागि। जोरदार ताली दुइटै हात माथि उठाएर। उहाँले दानदाताहरूको नाम ल्याउनु भयो के उता गएर दिएका दिएछन् क्या हो? आज त ओहिरो लाग्यो क्या हो है? ए दिइरहेछन्। आमाहरूले हिजो यसो सल्लाह गरेर कुटुरो खोलेर ल्याउनु भएछ क्या हो? अझै दिँदै गरौँ है, दिँदै घरमा राख्यो भने ढुसी लाग्ला फेरि है। यसो दिँदै गर्नुपर्छ है दान पुण्य। ल हाम्रो कुशल उद्घोषण गर्नुहुने श्रद्धेय गुरुजीले दानवीर दाताहरूको नाम वाचन गर्नुहुनेछ। आउनुहोस्, उदार मन भएका र खुला हात भएका। यहाँ होइन आमा, त्यहाँ दिनुपर्छ। आमाले त जोर गरिरहेछन् भने नचाहेमा उसै छ उसै। ल एकचोटि आमाको लागि ताली बजाइदिनुहोस्। ल यो कहाँ दिउँ कहाँ दिउँ भन्ने भएबाट पारो दान पेटीलाई छ नि थोडा धेकिने ठाउँतिर राख कि यो अगाडि पनि राखिदिनु है दान पात्र। यसो आरती आज दुईटा आरती बनाउनु पर्छ, एउटा यता एउटा उता। यहाँका भक्तले आरती लिन पाउनुहुन्न है, त्यसैले यहाँनिर दान पेटिका राख्नु पर्यो। यी आयोजकहरू सज्जन छन् कि लाटा छन् भन्ना हमारा यहाँका बाठा भएन कि त अध्यक्षै लाटा परिदिए। ल आउनुहोस्, अब उदार मन भएका दानवीर दाताहरूले दानको आहुति प्रदान गरिरहनु भएको छ। औ ती दिव्य दानवीर दाताहरूको नाम वाचनमा सरिक हुनेछौँ। बोल दानवीर दाताहरूको।
हार्दिक नमन व्यक्त गर्न चाहन्छौँ फेरि श्रद्धेय आचार्य सत्यराज अवस्थी गुरुज्यूलाई।
लगायत सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई फेरि म नमन गर्न चाहे। यो शिवपुराण ज्ञान महायज्ञको अभियानमा आजको दिनमा सहयोग प्राप्त भएका व्यक्तिहरूको नामावली म वाचन गर्ने अनुमति चाहन्छु। यो धर्म संस्कृति जगेर्ना गर्नका लागि निम्ति यो शिवपुराण महायज्ञको अभियानमा सकारात्मक सोचका साथ सहयोग गर्नुहुने, आर्थिक दान व्यक्त गर्नुहुने दानवीरहरूका नामावली उच्च सम्मान र गर्वका साथ व्यक्त गर्ने अनुमति चाहन्छु। चक्रबहादुर चन्द स्याडी, पूर्व शिक्षक अभिभावक सङ्घका अध्यक्ष एवं जग्गादाताज्यूले रु 5555 दान गर्नुभएको छ। नवराज पाण्डे स्याडीले 1111, दीपकराज बडु डोबरा गडाबाज सिपालुले 625, अर्जुन बहादुर चन्द स्याडी हाल धनगढी 6666, हरसिंह जोशी धनचुली हाल धनगढी बोराडाँडीबाट 3555, दीपक सिंह ठगुन्ना धनचुली हाल कैलाली गोदावरी 5555, हरसिंह जोशी धनचुली हाल कैलाली बोराडाँडी 3555, कीर्तबहादुर चन्द हाल महेन्द्रनगर 2115। त्यस्तै एकजना व्यक्तिले गोप्यदान भनेर भन्नुभएको छ, नाम प्रकाशित नगरिदिनका लागि आग्रह गर्नुभएको छ। क्युआरमा 5111 प्राप्त भएको छ। उहाँहरूको लागि पनि गोप्य जुनसुकै व्यक्ति भए पनि उहाँको उत्तरोत्तर प्रगतिको कामना गर्दै ताली बजाइदिनका लागि म अनुरोध गर्दछु। त्यस्तै स्वामी शर्मा धनप्रसाद माइखर्कका 1020, हरिदत्त बडु कोइरालीका पत्रकार 5575, गोरखज्यूले 25 क्युआर मार्फत प्रदान गर्नुभएको छ। को व्यक्ति हुन् यहाँ ठेगाना उल्लेख भएको छैन। नवराज बडु खन्यौला दनपाले 605 नगद प्राप्त भएको छ। सुमन कटाइलबाट मोरङ रोजगारको सिलसिलामा 1000 प्राप्त गरेको छ। देवबहादुर चन्द शिवनाथ सोल्पला रोजगार हुनुहुन्छ 555, गजित सिंह कपर्तले 1105, गणेश बहादुर चन्द कपर्त 505, केशव बहादुर चन्द कपर्त 525, मैना चन्द र पत्नी स्वर्गीय तारा चन्दज्यूले पाटन नगरपालिका 5 धनचुलीले 2500, बिरमा चन्द कपर्त 2200, विक्रम चन्द कपर्त 505, लीलादेवी चन्द कपर्त 1100, रामदत्त बडु सुर्काल 1105, हरिश प्रसाद भट्ट पाटन 4 बगाडी 1100, केशव दत्त बडु धनपा 7 सुर्काल 505 नगद, टङ्ग प्रसाद बाघ बागोट दुर्गास्थान स्वास्थ्य चौकी इन्चार्ज 1555, केशव दत्त बडु सुर्काल 505, भवानी दत्त बाघ बागोट 1055, दत्तराम बडु सुर्काल सेवानिवृत्त व्यक्ति हुनुहुन्छ 2225, महादेव पाण्डे स्याडी विद्युतमा काम गर्ने व्यक्ति 1525, टिका दत्त बडु सुर्कालबाट 1205, दीपक बहादुर चन्द बगाउँ 3105, मिना चन्द बगाउँ 525, भानबहादुर चन्द बगाउँ देउल पूर्व प्रधानाध्यापकज्यूले थप गरी 25,125, लक्ष्मण सिंह भण्डारी बगाउँ देउल 5100, जानकी बडु सुर्काल 525, हर्कबहादुर चन्द धनचुली 1055, नर्मदा भट्ट कपर्त 1100, छविलाल पाण्डे कपर्त हाम्रा पूर्व शिक्षक हुनुहुन्छ 2300, लोकेश पाण्डे कपर्त स्वर्गीय शिक्षक केशव पाण्डेका छोरा हुनुहुन्छ रु 1500, कविता शर्मा पाण्डे जर्ग पूर्व विद्यार्थी हुनुहुन्छ 1055, कृष्णबहादुर चन्द बगाउँ 1025, धनीदत्त भट्ट दीपक सेलीबाट रु 1525, परमानन्द बडु सुर्काल डाँगा घरमा 130, रतनदेव बडु कोइराली 1050, हरिदत्त बडु ऐचेकाँडा 505, केशव दत्त जोशी अजय मेरु 6 डडेलधुरा 105, दत्तराम जोशी अजय मेरु 6 डडेलधुरा 505, दुर्गा दत्त बडु पुजारगाउँ 555, प्रेम बहादुर चन्द हाम्रो पूर्व विद्यालय व्यवस्थापन समितिका आदरणीय अध्यक्ष एवं समाजसेवी व्यक्तित्व हुनुहुन्छ। उहाँले पहिलेको दिएको रकममा थप 1511 गरी रु 11,111 प्रदान गर्नुभएको छ, दान गर्नुभएको छ। सम्पूर्ण दानवीर व्यक्तित्वहरूलाई सम्पूर्ण यो शिव बाबाले उहाँ लगायत उहाँको परिवारमा सुख शान्ति समृद्धि सुस्वास्थ्य एवं मनोकामना पुरा गरोस् भन्ने शुभेच्छा व्यक्त गर्दै पुनः श्रद्धेय आचार्य गुरुज्यूलाई कथा वाचनको लागि म नमन गर्न चाहन्छु। म बिदा हुन्छु। सबैको जय होस्। जय हर हर महादेव।
जोरदार ताली बजाइदिनु होला उदार मन भएका र खुला हात भएका दानवीर दाताहरूले यदि दिव्यताको रूपमा वर्षाइरहनु भएको छ। अझै वर्षाका 7 दिन त बाँकी छन्। अब सबैजनाहरूले यसो मन बनाऊ है, कति दिने के दिने। आज एकजना बाबाले त यहाँ आएर दान दिएर गए है। अब भोलिदेखि यसो साग तरकारी खानलाई यहाँ आयोजकले मात्रै कति खुवाउने होइन, हजुरहरूले पनि खुवाउनु पर्यो नि आफ्नो गाउँठाउँमा आएका गुरुजीहरूलाई। एक एक आलु ल्याए पनि कति आलु आइहाल्थ्यो, एक बोरा भइहाल्थ्यो। अरे दान बढी दिनु हुँदैन, थोरै दिए पनि इच्छा हुनुपर्छ कि। सबैले एक एक आलु ल्याए कति आलु हुन्थ्यो विचार गर्नु, यहाँ त तरकारी भइहाल्थ्यो 2 दिन। अनि सबैले थोरै थोरै धनियाँका पातहरू भए त्यो ल्यायो भने। और आज त दुध दही त ल्याछन् कतिले। अघि हाम्रो ओझाजीले यी 2-3 बाल्टी भरिएर गुरुजीलाई दिनु भनेर ल्या हो। अरे गुरुजीलाई होइन ल्याउने, यहाँ सबैले मिलेर खाने हो कि। अब तति छाए कसरी खाने महाराज? आज त यी बुढाहरूले हिजो मेरो लागि राख्नु भनेको जम्मै रन्काइदिएछ है। बाहुनलाई गुलियो मिठो हुन्छ भन्ने सुन्या रहेछ नि, एकजना बाबाले छाइमै चिनी हालेर ल्याइदियो। मह, ए मह पुरै खाइदिनु भयो। ए एक बोतल मह पनि ल्याएर रहेछ नि यहाँ, कसले ल्याइदिएछ भने यदि जातीय भक्त। घिउ पनि ल्याएको थिएँ हिजो, भोलिको लागि राखाउनु भन्दै थियो हाम्रो गायक चाहिँ, भोलिको लागि आइहाल्छ नि है। यस्तो छ, ज्ञानी भक्त छन्, यहाँको भक्तलाई फेरि फेरि राख्नुपर्छ। अन्तिम दिन हवन हुने हो थाहा छ कि छैन? त्यो दिनको लागि घी फेरि आयोजकहरू विचार गर्नु, जम्मै बाहुनलाई खुवाउने होइन, लास्ट दिनको लागि राख्नु होला। अनि जौ तिल भोलिदेखि ल्याउनु होला है, सबैले नाम टिपाउनु होला त्यहाँ। जौ तिल घी चामल। अनि हवनको लागि घरबाट एक एक दाउरा ल्याए पनि यहाँ आयोजकले थोरै न दरमा फाट्नु पर्ने। अरे दान जे छ त्यो दिने हो के? सयको लट्ठी एकको बोझ हुने हो। अनि और आज त कहिले पो औँसेल्लै काफल्लै ल्याइरहेको थियो, एकजना बाबा कहाँ पो गए, अहिले खा झाना आए पहिले भन्नु, कहाँ छन्? उठ्नु त बाबा एकचोटि, तति काफल कसरी खानु हो अहिले? ताली बजाइदिनुहोस् त उहाँलाई। अहिले त कोठामा छन् काफल, तपाईँले छाइ राख्नुभयो हिजो, हामीले काफल राख्यौँ आज है। अनि पैसो के पैसो, मेन कुरा त अन्तिममा पैसोमा हो। हजुरहरूको नाम हामीले थाहा पाउनुको लागि यसो सचिवालयमा टिपाउनु पर्यो के, सबैको नाम त थाहा हुनु पर्यो नि। त्यसैले यसो कति छ 2000 भन्दा माथि दान दिनेको नाम वाचन छ है। 2000 भनेको के हो रे? एक दिन उता बजारतिर गयो भने एक झाक खाना होइन है। त्यो सकेको दान पुण्य सबैले गर्नुहोला। यस्तो दिव्य महान कर्म सदैव हुँदैन, कहिले कहिले हुने हो। त्यसैले सबैले अनि एक दिन खीर खानुपर्छ कि सब भक्तलाई खुवाउनुपर्छ। त्यसको लागि चिनी एक एक किलो मात्रै ल्याए त धेरै भइहाल्ने क्या है, त्यही पनि ल्याउनु होला नि थोरै थोरै। अनि अरू के के चाहिन्छ त्यसको लागि ल्याउँ है सबैले। अन्तिम दिन भोजन भण्डारा पनि हुने हो। यसो पिठो अरू के के छ ल्याउनु। आमाहरू भान्सामा काम गर्ने सब थाहा छ कि हजुरहरूलाई, नजाने जस्तो गर्नुहुन्छ है। जे जे भान्सामा पाक्छ नि त्यो त्यो लिएर आउनु होला। तमलाई पकाउन कि लखड हुने हो भने भए तसो काँचै ल्याया भने हो कि है। त अब आउनुहोस् हाम्रो मिठो भक्ति संगीत पस्किनको लागि अनेक कलाका धनी कलाकार वसन्त पन्तज्यूको दिव्य मुखारविन्दबाट सुन्दर भक्ति संगीतमा सरिक हुँदै सबैजनाहरू आनन्दित हुनेछौँ। नाच्ने छ कि सुन्ने छ? ए नाच्ने छ। ल नाच्ने भए त पहिल्यै उठ्नु पर्यो। ल उठ्नुहोस् त सबैजनाहरू। तुम बस्या बसे थक्या भनेबाट तल ढुमा छन्, उठो सब। ल सबैजनाहरू उठ्नु होला। खुट्टा कसिन्न होइन महाराज, कहाँ घुँडा चड्किन्न, तब बीच बीचमा उठाउनुपर्छ। ल सबैजनाहरू उठाउनु होला, तन्किनुहोस् एकचोटि, दुइटै हात माथि गर्नुहोस्। आएको आलस्य निद्रा सब भाग्नेछ। शङ्कर भगवानको
जय जय हो।
ल भगवान श्री कृष्णलाई माया गर्ने जति सबैजना उठाउँ त, भगवान श्री कृष्णलाई माया गर्ने जति सबैजना उठाउँ। र हामी सुन्दर एउटा देउडा भजनमा झुम्नेछौँ। सबैजनाले देउडा खेल्दै भगवानका नामबाट हामी देउडामा रम्नेछौँ है त। हाई कदमका फुल वृन्दावनका बनै बना, हाई कदमका फुल वृन्दावनका बनै बना, मुरली बजाउने कृष्णजी गोपीका खेला, मुरली बजाउने कृष्णजी गोपीका खेला, हाई कदमका फुल वृन्दावनका बनै बना,
हाई कदमका फुल
वृन्दावनका बनै बना, मुरली बजाउने कृष्णजी गोपीका खेला, मुरली बजाउने कृष्णजी गोपीका खेला।
सबै लाइन बनाउनु होला, ठुलो लाइन है, ल गोल लाइन बनाउनु होला, सबैजनाहरू सरिक हुनु होला। श्री कृष्ण कन्हैया लालको
है कदमका फुल कदमका डाली बसे, है कदमका फुल कदमका डाली बसे, है कदमका फुल कदमको डाली बसे, हे मुरली बजाउने कदमको डाली बसे,
ल लाइन ठुलो बनाऊ है, लाइन ठुलो, पछाडि पछाडि जाऊ सबैजनाहरू, पछाडि पछाडि।
मुरली बजाउने कृष्णजी गोपीका खेला,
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 ए 16,000 गोपिनी ए हाई कदमका फुल 16,000 गोपिनीका, फुल 16,000 गोपिनीका, हाई कदमका फुल 16,000 गोपिनीका,
हाई कदम फुल हाई कदम फुल 16,000 गोपिनीका,
ए कपडा लुकाउने कृष्णजी गोपीका खेला,
कपडा लुकाउने कृष्णजी गोपीका खेला,
ए कपडा लुकाउने कृष्णजी गोपीका खेला,
कपडा लुकाउने कृष्णजी गोपीका खेला,
ए कपडा लुकाउने कृष्णजी गोपीका खेला,
कपडा लुकाउने कृष्णजी गोपीका खेला।
सबैजना खै त पछाडि। है कदमका फुल वृन्दावनको दही मिठो,
कदमका फुल वृन्दावनका दही मिठो,
ए हाई कदमका फुल वृन्दावनको दही मिठो,
हाई कदमका फुल वृन्दावनको दही मिठो,
ए मधुवनका केरा कृष्णजी गोपीका खेला,
मधुवनका केरा कृष्णजी गोपीका खेला,
ए मधुवनका केरा
बसाइदेऊ न।
सबको मनमा डेरा कृष्णजी गोपीका खेला।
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 है कदम का फूला कृष्ण जी का मुकुटमा।
है कदम फूला कृष्ण जी का मुकुटमा।
है कदम का फूला कृष्ण जी का मुकुटमा।
है कदम का फूला कृष्ण जी का मुकुटमा।
सुन हो कि पीतला कृष्ण जी गोपी का खेला।
सुन हो कि पीतला कृष्ण जी गोपी का खेला।
सुन हो कि पीतला कृष्ण जी गोपी का खेला।
सुन हो कि पीतला कृष्ण जी गोपी का खेला।
है कदम का फूला कृष्ण जी को भजन गाया।
है कदम का फूला कृष्ण जी का भजन गाया।
है कदम का फूला कृष्ण जी का भजन गाया।
है कदम का फूला कृष्ण जी का भजन गाया।
मन हुन्छ शीतला कृष्ण जी गोपी का खेला।
हे मन हुन्छ शीतला कृष्ण जी गोपी का खेला।
मन हुन्छ शीतला कृष्ण जी गोपी का खेला।
मन हुन्छ शीतला कृष्ण जी गोपी का खेला।
कृष्ण जी गोपी का खेला। मन हुन्छ शीतला कृष्ण जी गोपी का खेला। मन हुन्छ शीतला कृष्ण जी गोपी का खेला।
बोल श्री कृष्णचन्द्र भगवान को। हृदये मूर्ध्नि पादे च मूर्ध्नि हृत्पाद एव च। जीवनमा सदाचार सर्वश्रेष्ठ हो।
ल अब आरती हो।
एकछिन।
ल अब सबैजनाहरू आरतीमा सरिक हुनेछौँ है। सबै हतारिसक्नु भएको रहेछ। एकचोटि सबैले अब यता ध्यान दिनुहोस् त। बेलुकाको खबर थाहा छ कि छैन हजुरलाई? आज ठिक 7 बजे हाम्रो कलाकार मित्रज्यूहरू बस्नुहुनेछ। 7 बजेदेखि 10 बजेसम्म। आजको झाँकी त कसो हो कसो हो महाराज। अब तै हेर्दा त महाराज मैलाई आतुर छु, तम कसन होला है। यस्तो गजब छ, सबजनाहरू आया। 7 बजे ठिक्क घरको मेसो मिलाएर एकचोटि दुइटै हात उठाउनुहोस् त सबैले। दुइटै हात ककलले ल्याउनु भएको छ, घरमा नबिर्सी आउनु भएको छ भने ल दुइटै हात उठाउनु होला। दुर्गदेव महाराजको, भक्तवत्सल भगवानको
जय हो।
ल अब आउनुहोस् सबैजनाहरू दिव्य आरतीमा सरिक हुनेछौँ। आज चाहिँ अब आजदेखि एक आरती हाम्रा यहाँका भक्तहरूलाई दिनुपर्छ है। भोलिदेखि आमाहरू तमले थोक्काइ छिटाएबाट कम्तीमा 11 आरती बनाउनु पर्छ है। सबैले अगाडिबाट टक्क आरती लाउने, टिकटक बनाउने अनि आफ्नो आफ्नो पेजमा हाल्ने है। साँझको सूचना हाम्रो आदरणीय व्यक्तित्व देवीदत्त ओझाज्यूले केही सूचना प्रवाह गरिरहनु भएको छ। तबसम्म गुरुजीहरू आरतीको तयारी गर्नुहोला।
उपस्थित हुनुभएका सम्पूर्ण दिदीबहिनी, दाजुभाइ, आमा बुवा सबैजनामा हृदयदेखि हार्दिक नमन छ। यहाँहरूले यस्तो उपस्थिति नभएको, यहाँहरूको सहयोग नभइदिएको भए सम्भवतः यो कार्यक्रमको उत्साह बढ्ने अवश्य पनि थिएन। यो तपाईँहरूको मुटुको रूपमा हुनुहुन्छ यो कार्यक्रमको, र यो उपस्थिति सधैँभरि हाम्रो करिबन 17 गतेसम्म नियमित तौरले अगाडि बढोस्, अझै थप ऊर्जाका साथ बढोस्। तपाईँहरूको ऊर्जाले यहाँ काम गरिरहेका मान्छेहरूलाई, हाम्रो गुरु लगायत सम्पूर्ण यो सङ्गीतको टिमलाई ऊर्जा प्राप्त प्रदान गरेको छ। एकदम जसरी तलबाट आगो लागेर उम्लिन्छ नि पानी, हो त्यसरी उम्लिने खालको तपाईँहरूको ऊर्जाले हामीलाई त्यस्तो ऊर्जा थपिरहेको छ। यो निरन्तरता कायम रहोस्। यहाँहरू फेरि पनि आउनुहोला। आज साँझको कार्यक्रम हाम्रो 7:30 बजे साँझबाट हुन्छ। साँझ 7:30 बजे सबैजना आउनुहोला। झाँकी, नृत्य लगायतका थुप्रै किसिमका कार्यक्रम राति 10 बजेसम्म रहनेछन् र समयमै खाना खाएर सबै आफ्नो घरको छोटो मोटो कामसाम सिद्ध्याएर 9:30, 7:30 बजे यहाँ के अरे पण्डालमा उपस्थित भइदिनु हुन अनुरोध गर्दछु र राति 10 बजेसम्म यहाँ कार्यक्रमहरू झाँकी नृत्य लगायतका भजन कीर्तनका कार्यक्रमहरू हुनेछन्। धन्यवाद, नमस्कार। फेरि पनि सबैजनालाई प्रणाम।
हरि ओम। पूर्वोच्चारित संकल्प सिद्धिरस्तु। अद्य अस्यां शुभवेलायां चलित श्री शिव महापुराण ज्ञान महायज्ञ कर्मणि चतुर्थ दिवसे सर्वेषां प्रतिनिधिभूतोऽयम् आरार्तिककरणाय इदं संकल्पम् अयं करोति। ॐ जाग्रतो दूरमुदैति दैवं तदुषुप्तशतदैवैति दूरङ्गमं ज्योतिघां ज्योतिरेकं तन्मे मनः शिवसङ्कल्पमस्तु। अस्तु संकल्पसिद्धिरस्तु। ॐ ज्वालामालिन्यै नमः। गन्धाक्षतपुष्पादिभिः सम्पूज्य ॐ चन्द्रमा मनसो जातचक्षुः सूर्यो जायत श्रोत्राद्वायुः प्राणसमुखाद्यग्निरजायत।
ल अब सबै उठेर अगाडि आमा है, आरतीमा सरिक हौँ। भगवानको आरतीमा सकेसम्म नबस्दा राम्रो। हरि ओम। ओम जय शिव शङ्कर शम्भो जय गिरिजाधीश भोले जय गिरिजाधीश जय जय करुणा सागर जय जय करुणा सागर पशुपति जगदीश। ओम हर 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 महादेव। गिरि कैलाश निवास च गणछन् सहचारी शिव गणछन् सहचारी। मुण्डमाला छ गलामा, मुण्डमाला छ गलामा, रूप छ भयहारी। ओम हर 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 महादेव। डमरू त्रिशूल शोभित प्रभुका दुई कर्णमा, शिव प्रभुका दुई कर्णमा भूषण नाग विराजित, भूषण नाग विराजित बाघम्बर तनमा। ॐ हर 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 महादेव। त्रिनयनका थरे थरे ज्योति च दिव्य सदा शिव, ज्योति च दिव्य सदा। वाहन वृषभ मनोहर, वाहन वृषभ मनोहर, सङ्गम छन् गिरिजा। ॐ हर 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 महादेव। भस्म विलेपन सुन्दर, शिरमा चन्द्रकला, बाबा शिरमा चन्द्रकला। कल कल बाक्षिन हरदम, कल कल बाक्षिन हरदम, गङ्गा पुण्य जला। ॐ हर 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 महादेव।
ल, सबैले गर्नुहोला है, सबैलाई दिनुहोला। ल।
ब्रह्मा विष्णु महेश्वर प्रभुका रूप सबै, शिव प्रभुका रूप सबै। सृष्टि स्थिति लय सब हो, सृष्टि स्थिति लय सब हो, शुभ लीला प्रभुकै। ॐ हर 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 महादेव। वेद पुराण थकित छन् प्रभुको वर्णनमा, शिव प्रभुको वर्णनमा। कण कण व्यापक प्रभुकै, कण कण व्यापक प्रभुकै महिमा त्रिभुवनमा। ॐ हर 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 महादेव। सुर नर मुनि सब प्रभुको निस दिन ध्यान गरे, शिव निस दिन ध्यान गरे। परमानन्द मगन भई, परमानन्द मगन भई, जान्छ पाप तरी। ॐ हर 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 महादेव। सच्चिदानन्द परात्पर सज्जन हितकारी, शिव सज्जन हितकारी। जय जय।